त्यो तन्त्र छ, समृद्ध तन्त्र भन्ने होइन। त्यो नेपाल मण्डल भन्ने शब्द कहाँबाट आयो त भन्दाखेरि त्यही बताएको त हो नि होइन। मण्डल हो एउटा होइन।
हजुर
अब यो पनि बज्रयान हिसाबले चाहिँ यो मण्डल हो होइन।
हजुर।
त्यो अब त्यसमा लेखिएको छ कि समृद्ध तन्त्र भन्ने टेक्स्टमा। अनि यहाँ विभिन्न पीठहरू छन् होइन, बज्रयान पीठहरू, छन्दो उपछन्दो भन्ने 24 पीठहरू, 64 पीठहरू चाहिँ छन् कि। र यो बज्रयानकै उर्वरा भूमि हो कि यो सुरुदेखि नै होइन। मिलारेपा पनि यहाँ त्यस्तै मार्पा गुरुले चाहिँ यहाँ एकदमै पवित्र ठाउँहरू छन् है। नेपाल भनेको एकदम पवित्र ठाउँ हो, भलिउल भनिन्छ होइन, एकदम पवित्र ठाउँ हो। त्यहाँ तिमी चाहिँ नि यहाँ ध्यान गरेर एकदमै पुरै वैरागका साथ होइन, धेरै बोधिचित्त उत्पन्न गरेर ध्यान गरेर बस भनेर त्यसै भन्नुभएको त होइन नि। अब हाम्रो गुरु हुनुहुन्छ उर्गेन तुल्कु रिम्पोछे होइन, उहाँले के भन्नुभयो भन्दाखेरि अब यसलाई चाहिँ नि यसरी नै यो अब कसैलाई पनि देखाउनु हुन्न, गोप्य राख्नुपर्छ भनेर बस्यौँ भने होइन, अब त्यो अब एक दिन लोप भएर जानेछ होइन, एकादेशको कथा मात्रै हुन्छ होइन।
हजुर
होइन, अहिले पनि 21st सेन्चुरीमा पनि बज्रयानलाई चाहिँ झनै होइन एकदम यो अथेन्टिकली प्रचार प्रसार गर्न सक्छौँ हामीले होइन। किनकि अब अहिले चाहिँ नि यो टेक्नोलोजीको जमाना हो होइन, अहिले सबै फास्ट चाहिन्छ मान्छेहरूलाई होइन, उहाँले भन्दै अनुसार। त्यही भएर उनीहरूसँग त्यो क्वालिफिकेसन छ भने होइन बज्रयान प्र्याक्टिस गर्नुको लागि उनीहरूलाई त्यो उपदेश दिँदैमा खासै केही फरक प्रब्लम हुँदैन भनेर उहाँले भन्नुभएको छ कि 11औँ 12औँ शताब्दीतिर नै होला त्यहाँ आचार्यहरूले त्यो प्रब्लम पछि आउनेछ भनेर भविष्यवाणी गरेर नै उहाँहरूले किताबहरू रचेर जानुभयो।
ए
जस्तै क्रिया सङ्ग्रह भयो होइन, अनि आदि कर्म प्रदीप भन्ने भयो।
हजुर
के लेखाएको छ भन्दाखेरि आदि कर्म प्रदीपमा अब पछि चाहिँ यस्तो आउनेछ है, किनकि मान्छेहरूले अब बज्रयान बुद्ध धर्म कसरी प्र्याक्टिस गर्ने भन्ने नै त्यो उनीहरूले बिर्सिसकेको हुन्छ पछि होइन भनेर उहाँले आदि कर्म प्रदीपमा चाहिँ नि यो यो गर्नुपर्छ है, पहिला चाहिँ नि शरणमा जाने होइन, अनि यो पुर्के पारमिता पाठ गर्ने सबै उहाँले चाहिँ यो पाइन्ट बाई पाइन्ट लेखेर जानुभएको थियो कि अनुपम वज्र भन्नेले होइन। यहाँ हामी नेवारहरूलाई चाहिँ नि गृहस्थी बौद्ध धर्म बौद्ध भिक्षु पनि भनिन्छ कि।
हजुर
भिक्षु हुनलाई त चिवरधारी हुनुपर्छ नि, तर नेवार बुद्ध धर्मको केसमा त्यो चाहिँ नि अलिकति अपवाद चाहिँ छ।
गृहस्थ।
किनभने यहाँ अब तिनैवटा यान चाहिँ यसमा समेटिया छ कि नेवार बुद्ध धर्ममा, श्रावक यान अनि पारमिता यान र बज्रयान होइन। यो स्टेप बाई स्टेप नै हामी चाहिँ नि त्यो प्र्याक्टिस गर्दै उँभो लाग्नुपर्छ भनौँ न, अगाडि बढ्नुपर्छ।
नमस्ते, एनबी टकमा स्वागत गर्छु। म सुरज खड्का। एनबी टकमा हामीले बौद्ध धर्म र दर्शनमा आधारित रहेर विभिन्न विषयहरूमा कुराकानी र छलफल गर्दै आइरहेका छौँ र त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ मिलन शाक्य। उहाँ चाहिँ नागार्जुन इन्स्टिच्युट अफ बुद्धिज्म स्टडीको निर्देशक पनि हुनुहुन्छ र उहाँ चाहिँ अनुवादकको रूपमा पनि परिचित हुनुहुन्छ र अनुसन्धानकर्ता पनि हुनुहुन्छ बौद्ध धर्म, ज्ञान, दर्शनको बारेमा। आज हामी उहाँसँग विशेष गरी काठमाडौँमा रहेको बौद्धमा पनि बज्रयान अभ्यासको बारेमा चाहिँ कुराकानी गर्नेछौँ। काठमाडौँमा बज्रयानको अभ्यास चाहिँ कहिलेदेखि सुरुवातमा थियो, इतिहास अनुसार के कस्तो अभिलेखहरू पाइन्छ र अहिले चाहिँ बज्रयानको अभ्यास काठमाडौँमा कसरी भइरहेको छ अथवा त्यो पुरानो विरासत कस्तो छ अहिले, यो विषयमा चाहिँ आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्ते।
स्वागत छ, सन्चै हुनुहुन्छ?
नमस्ते, धेरै सन्चै छु।
अहिले दिनहरू कसरी बितिरहेको छ यहाँको?
मेरो तपाईँले भन्नुभयो नि मेन अनुवादमै हो मेरो दिन चाहिँ नि बितिरहेछ। अनि अब अलिअलि अभ्यास पनि गर्नु पऱ्यो होइन, त्यस्तो हो। अनि अब कलेजमा छ, पढाउनु पर्छ होइन। अनि अब त्यही मेरो यो संस्था छ, त्यहाँ चाहिँ नि निर्देशकको हैसियतले म काम गरिरहेको छु अहिले। त्यसरी नै दिनचर्या बित्दैछ।
भनेको धेरैतिर बिजी हुनुहुन्छ भनौँ न, एउटा अनुवाद पनि भयो, नागार्जुन इन्स्टिच्युटलाई पनि
हो, तर अहिले मैले आफ्नो कामलाई अहिले धेरै नै मैले कर्सियल गरेको छु, सत्याएको छु होइन। त्यहाँ साथीहरू पनि छन् नि, यहाँ मेरो हेल्परहरू टिम छ।
हजुर टिम। हजुर हजुर।
अब टिमले हेरेपछि मेरो काम अलिक खुकुलो भएको छ कि म एउटै काममा मात्रै समय दिन चाहिँ पाइरहेको छु अहिले भनौँ न। अनुवाद भयो
आज हामी आजको मुख्य विषयमा जानुभन्दा अगाडि अलिकति थोरै यहाँको अनुवादको कुराहरू गरौँ होइन।
हजुर,
जस्तो बौद्ध धर्ममा अनुवादको कामहरू पछिल्लो समय एकदमै धेरै भएको देखिन्छ होइन, तर कतिपय अनुवादहरूमा चाहिँ अब अलिकति हुन्छ नि त्यो पूर्ण रूपमा अथवा प्रपर भएको छैन भन्ने किसिमकाहरू पनि आक्षेपहरू लाग्छ अथवा त्यसको बारेमा आलोचनाहरू पनि भइरहेको हुन्छ नि।
धेरै भएको छ हजुर।
भनेको यो कतिले जानी नजानी पनि यो अनुवादमा हात हाल्नु भएको जस्तो छ हो पछिल्लो समय।
यस्तो छ, अब यो अनुवाद चाहिँ नि अब त्यसै त नेपाली धेरै त्यो किताबहरू, बुद्धिस्ट किताबहरू चाहिँ नि अनुवाद भएको छैन कि होइन, त्यो विदेशी किताबहरूको तुलनामा, जस्तै यो अङ्ग्रेजी किताबहरूको तुलनामा। अङ्ग्रेजीमा हेर्नुभयो भने तपाईँले धेरै नै किताबहरू अहिले निस्किएको छ कि टिबेटन यो ओरिजिनल त्यो जुन ल्याङ्ग्वेजमा टिबेटनमा लेखिएका ग्रन्थहरूको धेरै नै बृहत् सङ्ख्यामा चाहिँ नि त्यो अनुवाद भएर आएको छ कि यसले होइन। अनि त्यही भएर वेस्टर्नरहरू धेरै नै भाग्यमानी छन् होइन। उनीहरूसँग अब आफू भाषा चाहिँ टिबेटन भाषा नजाने पनि धेरै त्यो अङ्ग्रेजीमा चाहिँ किताबहरू पुस्तकहरू उपलब्ध छन् है।
उनीहरूलाई पढ्नलाई सजिलो।
तर नेपालमा चाहिँ एउटा के भने अब बत्तीमुनि अँध्यारो भनौँ कि के भनौँ है, यहाँ त्यति धेरै अनुवाद भएको छैन। तर त्यो हिसाबले भन्ने हो भने धेरै अनुवाद निस्कनु होइन हुनु चाहिँ नि झन् राम्रै कुरा हो। तर एउटा स्ट्यान्डर्ड हुन्छ अनुवाद गर्दा पनि होइन। अनुवाद गर्ने काम भनेको त्यो सजिलो काम पक्कै पनि होइन होइन।
हजुर
अब गुरुले होइन भन्नुहुन्छ, अनि त्यहाँ त्यस्तै एउटा एकदम सिद्ध हस्त अनुवादक छ अङ्ग्रेजी होइन, टिबेटनबाट अङ्ग्रेजीमा चाहिँ अनुवाद गर्ने, उहाँले एउटा त्यो क्राइटेरिया नै बनाउनु भएको छ कि अनुवादकले सबैभन्दा पहिले त्यो जुन किताब अनुवाद चाहिँ नि अब उसले गर्न खोजिरहेको छ होइन, त्यसको फुल नलेज हुनुपर्छ होइन, फुल नलेज। अनि त्यो जस्तै धेरै जस्तो बुद्धिस्ट प्र्याक्टिसका किताबहरू नै हुन्छन् होइन, बायोग्राफी भए पनि अब ठुल्ठुला सिद्धहरू होइन अथवा गुरुहरूको चाहिँ नि बायोग्राफी हेरेर त्यसबाट इन्सपायर भएर नै नि प्र्याक्टिस गर्ने हो नि होइन।
हजुर।
अनि त्यसमा पनि त्यो विषयमा चाहिँ नि एकदम जानकार हुनुपर्छ, सिद्ध हस्त हुनुपर्छ, पुरै विज्ञ नै हुनुपर्छ, त्यो एउटा क्राइटेरिया यो भयो होइन। अनि त्यो अनुवादक चाहिँ नि एकदम हम्बल हुनुपर्छ कि धेरै नै त्यो अब घमण्ड अहङ्कार चाहिँ नि बिचमा आयो भने त्यो हुने। त्यही भएर कुनै कुनै अनुवादकहरू त अब यो कसले अनुवाद गरेको हो भन्ने पनि थाहा हुन्न कि होइन। जस अनुवाद भयो सिद्धियो, त्यो अनुवादले अरू सबैलाई होइन पाठकहरूलाई चाहिँ नि अब कल्याण भयो, त्यति नै अब उसको लागि सन्तुष्टिको कुरा हो कि है।
जस्तै अब सूत्र जीवनीहरूको त अब अलिकति फरक, त्यसलाई त्यति धेरै सिरियस नहोला होइन, तर यो साधनाहरू जस्तो यो सूत्रहरू मन्त्रहरूको बारेमा चाहिँ अब अरू भाषामा भएकोलाई चाहिँ नेपालीमा गऱ्यो अनि त्यो कसैले त्यो फेरि त्यही पढेर चाहिँ गऱ्यो भने त उसले त केही न केही भयो होइन उसलाई त।
हजुर, त्यो चाहिँ नि त्यो होइन, त्यसरी त्यो चाहिँ त्यसमा धेरै ध्यान पुर्याउनुपर्छ कि।
हजुर
मेरो गुरुले पनि भन्नुहुन्छ त्यो कुराहरू अनुवाद गर्दाखेरि फर्स्ट पहिलो कुरा त गुरुको आज्ञा चाहिन्छ कि, अनुज्ञा भनिन्छ, त्यो चाहिन्छ।
हजुर हजुर
अब अरू पनि प्र्याक्टिसका कुराहरू जुन अब त्यति गोप्य राख्नु पर्दैन, त्यो गर्दा पनि हामीले आफैले पनि अनुवाद प्र्याक्टिस गरेको हुनुपर्छ होइन, केही हदसम्म होइन, पुरै नभए पनि केही हदसम्म अभ्यास गरेको हुनुपर्छ। अनि त्यो अनुवाद गर्दाखेरि जुन त्यो शब्दहरू छ त्यो चाहिँ नि अब ओरिजिनल शब्द जुन छ नि त्यससँग ठ्याक्कै मेल खानुपर्छ कि त्यसको अर्थ, त्यसले के भन्नु खोजेको हो, ओरिजिनल टिबेटन नै भनौँ न, त्यो ठ्याक्कै नेपालीमा पनि अथवा अङ्ग्रेजीमा पनि आउनुपर्छ।
हजुर
नभए त अब अनुवादै गर्ने हो भने त अब त्यस्तो छ कि पहिला पनि मलाई के एउटा झोक हुतहुती चल्थ्यो भन्दाखेरि किताबहरू अब हेर्ने बित्तिकै पढ्ने बित्तिकै ओहो यसलाई त अनुवाद गर्नु पाए कति राम्रो हुन्थ्यो चाँडै के होइन।
चाँडै सकिहाल्छु।
भनेपछि अब अङ्ग्रेजी जानेको भरमा म कसलाई पनि मैले आक्षेप गरिरहेको छैन होइन। अनि अङ्ग्रेजी जानेको भरमा, किनभने अङ्ग्रेजी किताबहरू त धेरै छन् नि, त्यो अनुवाद गर्न चाहिँ नि मिल्दैन भन्छु कि म। ओरिजिनल चाहिँ नि हामीले हेर्नै पर्छ, त्यो सिक्नै पर्छ, त्यो ल्याङ्ग्वेज सिक्नै पर्छ।
भनेको ओरिजिनलबाटै हाम्रो ओरिजिनल भनेको त संस्कृतमा होइन, पालीमा होइन भने।
हजुर हजुर हजुर, त्यो मात्रै अथेन्टिक अनुवाद हुन्छ
अनि यसो हामीले अब तिब्बतियन चाइनिजलाई चाहिँ ओरिजिनल भन्छौँ कि त्यो पनि एकचोटि ट्रान्सलेट भएकै भन्छौँ।
होइन। अब ओरिजिनल भन्दाखेरि त्यो अब अलिकति सापेक्ष हुन्छ, समय सापेक्ष कि।
हजुर हजुर
मेन ओरिजिनल त संस्कृत र पाली नै हो नि।
हजुर।
अब अनि सेकेन्डरी ओरिजिनल भनेर हुन्छ कि, सेकेन्डरी ओरिजिनल भनेको टिबेटन र चाइनिज हो, ती चारवटा ल्याङ्ग्वेज बाहेक चाइनिज अगाडि हो।
टिबेटभन्दा पनि चाइनिज अगाडि भन्छ नि होइन, टिबेटन भन्दा पनि।
अब किनकि किन ओरिजिनल भनेको भन्दाखेरि त्यसमा जुन अब शब्दहरू पहिला कम्पोजिसन भयो नि होइन, त्यो पुरै संस्कृतको मिरर ल्याङ्ग्वेज भनिन्छ कि ओरिजिनल संस्कृतको होइन।
हजुर।
चाइनिज पनि त्यस्तै हो, किन त्यो चारवटा ल्याङ्ग्वेजलाई चाहिँ नि ओरिजिनल भन्न सक्छौँ अहिले। अनि विदेशीहरूले पनि रिसर्च गरिरहेछन् है यो चारवटा ल्याङ्ग्वेजको आधारमा।
भनेको हामीले कुनै एउटा बुक चाहिँ बौद्ध धर्म सम्बन्धीको अनुवाद गर्दैछौँ भने चाहिँ सकेसम्म त्यो संस्कृत त्यसको पनि खोज्नु पऱ्यो, पाली पनि यतापट्टि सम्बोटामा भएको पनि, अनि चाइनिज पनि भयो भने अनि चाहिँ त्यो अथेन्टिक भयो होइन।
हजुर, अब संस्कृत पाली सबै हो। किनभने अब अङ्ग्रेजी आफै सेकेन्डरी भइसक्यो होइन, सेकेन्डरीबाट फेरि अनुवाद गर्दैछौँ हामीले, त्यो त झनै सेकेन्डरी भयो नि होइन।
हजुर हजुर।
त्यो अर्थको अनर्थ अर्थको कसरी सही अर्थ कसरी होला
यता मूल ग्रन्थबाट चाहिँ इङ्ग्लिसमै अब अङ्ग्रेजीमै अब गलत केही भइरहेको रहेछ भन्दा त्यही गलत नै यता अनुवाद गरेर आउने भयो नि होइन।
हो, त्यो पनि अब भेरिफाई गर्नु पऱ्यो नि होइन, भेरिफाई गर्नु पऱ्यो नि होइन।
हजुर हजुर
अब अङ्ग्रेजीमा त अब सबै ओरिजिनल संस्कृत भन्ने नै छैन कि, ओरिजिनल टिबेटनको शब्द नै छैन त्यहाँ, सबै अनुवादित फर्ममा चाहिँ नि अब पब्लिस भएको हुन्छ कि है।
हजुर
जस्तै अब भनौँ न, एउटा प्रज्ञा भन्नलाई चाहिँ नि ट्रान्सेन्डेन्टल विस्डम भनिन्छ, विस्डम मात्र भन्ने नि कुनै कुनै किताबमा विस्डम भन्ने लेखाएको छ होइन, भनेर कसरी अनुवाद गर्ने हो?
हजुर। यताको प्रज्ञाले भन्ने र उताको विजडमले भन्ने अर्थ त धेरै फरक छ नि होइन।
अब डिक्सनरी हेरेर त हुँदैन नि होइन, त्यही त भने नि।
हजुर।
अब क्लेसलाई चाहिँ नि डिफाइलमेन्ट्स भन्छन् होइन। अब त्यो ओरिजिनल शब्द होइन नबुझिकन नजानिकन डाइरेक्टली त्यसैबाट अब हामीले अनुवाद गर्न खोज्यौँ भने अर्थको अनर्थ हुनसक्छ पक्कै पनि।
अहिले चाहिँ अब हामीले जति पनि ओरिजिनल बुद्धिस्ट ग्रन्थहरू किताबहरू जति पनि छ नि, यिनीहरू चाहिँ जति अब संस्कृत, पाली, चाइनिज, तिब्बतनमा छ जति, त्यसको कति प्रतिशत चाहिँ नेपालीमा अनुवाद भयो होला अहिलेसम्म?
हजुर हजुर हजुर, धेरै एकदमै थोरै कि अब नबन्ने त भन्नु मिल्दैन होइन।
हजुर, अहिले त बढेको छ नि त पछिल्लो समय त।
अनुवाद पनि अहिले पछिल्लो समयमा भनौँ अहिले चाहिँ अलिकति अनुवाद बढिरहेछ कि है।
हजुर
अब अथेन्टिक नन अथेन्टिक आफ्नो ठाउँमा छ होइन, त्यो त पढेर मूल्याङ्कन गर्ने कुरा हो होइन।
हजुर,
र अनुवाद चाहिँ नि त्यसमा इन्ट्रेस्ट जाग्नु पनि ठुलो कुरा भन्छु म होइन। यो अनुवाद गर्न थाल्नु भनेको उसको त बुद्ध धर्ममा इन्ट्रेस्ट त भयो नि होइन, अहिले अभ्यास पनि अब गर्ला सायद होइन।
इन्ट्रेस्ट भयो। हजुर,
तर अब एकचोटि मेरो रिक्वेस्ट त्यही हो कि अनुवाद गर्नुभन्दा अलिकति पहिला होइन त्यसलाई स्टडी गरेर अनि अनुवाद गरेर पनि त्यो एडिट गराएर गर्नुभयो भने मूल ग्रन्थ त्यो म्याच गरेर ठिकै छ।
मूल ग्रन्थहरूको बारेमा, अनि फेरि मूल ग्रन्थसँग चाहिँ एउटा भनौँ न एउटा म्याच इक्विभ्यालेन्ट गर्ने चाहिँ गरौँ होइन।
आफूसँग त्यो नलेजको ज्ञान छैन भने धेरै रिम्पोसेहरू हुनुहुन्छ होइन, उहाँहरू पनि नेपाली नै बोल्नुहुन्छ, अहिले लोचावाहरू पनि हुनुहुन्छ नि।
हजुर हजुर, ओहो,
अब जस्तै नामै लिनु पर्दाखेरि मेरो गुरु पनि हुनुहुन्छ, उहाँ पुण्यप्रसाद होइन पराजुली सर हुनुहुन्छ, धेरै हुनुहुन्छ।
पराजुली। हजुर,
उहाँहरूसँग एकचोटि बसेर र यो शब्द मैले यो शब्द रोजेको छु है, यो ठिक छ कि छैन, के हुनुपर्ने हो भनेर त्यो त्यसरी हामीले सम्पादन कार्य पनि गर्नुभयो भने ठिक होला जस्तो लाग्छ कि मलाई है।
हुन्छ सर, अब हामी वज्रयानको बारेमा कुराकानी गऱ्यौँ होइन।
हजुर हजुर
जस्तो काठमाडौँ उपत्यकामा चाहिँ वज्रयानको इतिहास चाहिँ के छ, अहिले ऐतिहासिक अभिलेखहरूले चाहिँ के भन्छ, कहिलेदेखि चाहिँ वज्रयानको अभ्यास काठमाडौँमा सुरु भयो भन्ने के पाइन्छ सर यसमा?
हजुर, यहाँ यस्तो छ, अब हामी यो अलि इन्फर्मल जस्तै हामीले त्यो कुरा गर्नु पर्ला होइन, किन पुरै अब एकाडेमिकली त्यो कुरा गर्नलाई पनि त्यो सबै अभिलेखतिरै जानुपर्ने हुन्छ कि होइन।
हजुर हजुर
त्यही भएर अब मेरो बुवाको कथनलाई नै म मुख्य आधार मान्छु कि है। मेरो बुवा उहाँ नेवार बुद्धिस्ट स्कलर नै हुनुहुन्थ्यो होइन, उहाँले लेख्नुभएको किताब होइन, त्यसलाई नै मैले आधार मानेर भन्नुपर्दाखेरि यहाँ सुरुदेखि नै चाहिँ नि भन्नु मिल्दैन।
हजुर
यहाँ एउटा यो पुस्तक चाहिँ नि छ होइन, स्वयम्भू पुराण भन्ने, स्वयम्भू पुराण भन्ने त्यो टेक्स्ट चाहिँ नि नेवार बुद्धिज्मको मुख्य आधार ग्रन्थ हो कि त्यो होइन।
हजुर
त्यसबाट चाहिँ नि अब त्यो टेक्स्ट पल्टाएर हेर्नुभयो भने यहाँ नेपालमा चाहिँ नि बुद्ध धर्म पूर्वकालदेखि नै यहाँ चाहिँ विद्यमान भएको देखिन्छ कि, त्यसले चाहिँ प्रुभ गर्छ होइन। अब हुन पनि हो, बुद्ध धर्मको इतिहास नै हुन्न अरे कि त्यो त। अब तपाईँले त्यो इतिहास खोज्नुभयो भने कहाँसम्म जानुपर्ने, इन्फिनिटी हो होइन।
हजुर, ओ
त्यो पछाडि जाँदा जाँदा कहाँसम्म पुग्ने हो थाहा छैन, किनकि बुद्धहरू एकजना बुद्धको परिनिर्वाण पश्चात अर्को बुद्ध आउनलाई चाहिँ धेरै कल्प समय कुर्नुपर्छ नि होइन।
क्या, अच्छा,
भनेपछि अब इतिहास भनेर अब केलाई भन्ने हो होइन, हिस्टोरिकल भन्ने नै हुन्न कि यहाँ। त्यो हिसाबले भन्यो भने चाहिँ नि पक्कै पनि हामी एकदम हामी भाग्यमानी यो अर्थमा छौँ कि हाम्रो यो देश नेपाल चाहिँ असाध्यै पवित्र, धेरै बुद्धहरूले चाहिँ नि यहाँ होइन अधिष्ठान दिएको चाहिँ भूमि हो पक्कै पनि।
अधिष्ठान लिएको, जन्म लिएको, टेकेको भूमि होइन।
तर अब हामीले चाहिँ नि अब इतिहास भन्दा डेटेड हिस्ट्री भनिन्छ त्यसलाई, जबदेखि यो इतिहास लेख्न थालियो होइन, एउटा शिलालेख चाहिँ देखा पर्यो, त्यो चाहिँ हामीले यो वृषदेवको पालादेखि चाहिँ नि हामी यहाँ इतिहास सुरु भएको शिलालेख वृषदेवको पालादेखि त्यो शिलालेख चाहिँ यहाँ देखा परेको भन्न सकिन्छ कि त्यो आधार छ।
हजुर हजुर, शिलालेखवाला इतिहास खोज्यो भने चाहिँ हजुर, त्यो भनेको कति सय कति हजार वर्ष?
त्यो चाहिँ नि अब मेरी स्लसरको किताब छ एउटा बुद्धिस्ट के अरे नेपाल मण्डला भन्ने, त्यो हरियो छ नि होइन, त्यसमा व्याख्या गरे अनुसार 300 AD भन्ने लेखाएको छ त्यसमा।
हजुर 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 हजुर
300 AD मान्यभन्दा पनि माथिको कुरा हो कि, मान्यभन्दा पनि अगाडिको कुरा हो।
हजुर
वृषदेव त मान्यको अब ग्रेट ग्रेट ग्रान्डफादर होला सायद है।
हजुर हजुर,
भनेपछि त्यहाँदेखि चाहिँ नि अब रिटन हिस्ट्री चाहिँ नि छ भन्नुपर्छ। तर त्यसको मतलब यो होइन कि नेपालमा
त्यसले मतलब हामी फेरि त्यहाँबाट सुरु भएको भन्न चाहिँ मिलेन, त्यो डेटेड हिस्ट्री त्यो हो होइन।
त्यहीँबाट सुरु भएको त भन्न मिलिहाल्यो नि नत्र स्वयम्भू पुराणलाई हामीले माइनस गर्नुपर्ने हुन्छ
त्यो स्वयम्भू पुराणलाई हामीले विश्वासै नगर्नु पऱ्यो त्यसो भए होइन।
हो।
जस्तो अलिकति यहाँ वज्रयानकै कुरा गर्दाखेरि जस्तो यहाँले नेवार बौद्ध, नेवार बुद्ध भन्नु पनि थोरै यो नेवार बुद्ध चाहिँ कसरी के डिफाइन गर्यो भने चाहिँ नेवार बुद्ध भनेर छुटिन्छ अथवा के हो यो?
त्यो एकदम एकदम राम्रो क्वेसन हो कि अब त्यो बुद्ध धर्म जहाँ जहाँ फैलियो होइन कालान्तरमा भगवान् बुद्धको परिनिर्वाण पश्चात त्यो बुद्ध धर्म यस्तो फ्लेक्सिबल रिलिजन हो कि अब त्यसलाई रिलिजन पनि नभनौँ होइन, त्यो मानेमा रिलिजन होइन है।
हजुर हजुर
त्यसमा चाहिँ नि अब भगवान् बुद्धले नै भन्नुभएको छ, यो मैले यो जुन उपदेशहरू चाहिँ मैले दिएँ होइन, त्यो चाहिँ सबैले ग्रहण गर्न योग्य छ होइन। र पहिला अब चुलोबग्ग भन्ने त्यो ग्रन्थमा उहाँ दुईजना ब्राह्मण शिष्यहरूले चाहिँ नि यो आफ्नो भाषामा चाहिँ नि उपदेशलाई चाहिँ नि अब रूपान्तरण गर्नुपर्ने भनेर रिक्वेस्ट गर्न जाँदाखेरि उहाँहरूलाई चाहिँ नि त्यस्तो रूपान्तरण गरेर हुन्न, किनकि मेरो बुद्ध वचन भनेको सबैलाई चाहिँ नि अब स्वीकार्य होइन हुनुपर्छ, सबैले प्र्याक्टिस गर्नुपर्छ। त्यसको लागि एउटा ल्याङ्ग्वेजमा मात्रै त्यसलाई सीमित राख्यो भने त अरूले त अब त्यसलाई पढेर प्र्याक्टिस गर्ने अवसरबाट उनीहरू त वञ्चितै हुन्छ नि होइन। त्यही भएर सबैले त्यो प्र्याक्टिस गर्न पाइन्छ भनेर त पछि धेरै ल्याङ्ग्वेजेसहरूमा चाहिँ नि बुद्ध धर्म त्रिपिटक चाहिँ नि अब देखा पर्न थाल्यो कि। पहिला त्यो ऊ बेला चाहिँ नि अब भगवान् बुद्धको परिनिर्वाण पश्चात 18वटा परम्परा अथवा त्योभन्दा बढी परम्परा देखा परेको थियो, सबैको एउटा एउटा त्रिपिटक चाहिँ थियो कि, अनि आफ्नै भाषामा फेरि है। अनि अब पछि गएर त्यो कालान्तरमा चाहिँ नि अब त्यही कारणले गर्दाखेरि बुद्ध धर्म फैलियो नि होइन। अनि जहाँ जहाँ फैलियो त्यहाँको कल्चरसँग पनि होइन त्यो भिजेर रहन सफल भयो कि बुद्ध धर्म है।
फ्युजन भयो होइन,
त्यो कल्चरलाई आत्मसात गर्न सफल भयो कि त्यो कल्चरबाट कुनै पनि त्यसलाई अब त्यस्तो डिफिकल्टी चाहिँ भएन होइन। जस्तै जापानमा पुग्यो जापानिज बुद्धिज्म बन्यो कि होइन, कोरियामा पुग्यो कोरियन बुद्धिज्म।
कोरियन बुद्धिज्म भयो। हजुर,
सायद अब एउटा गौरवको पनि कुरा हो, बुद्ध धर्म मात्रै त्यस्तो एउटा धर्म होला जहाँ पुगे पनि त्यहीको माटोसँग मिसिएर फ्युजन भएर चाहिँ त्यो प्रचार प्रसार हुन सकेको छ कि अहिलेसम्म है।
त्योसँग मिक्स भयो, फ्युजन, एउटा फ्युजन भएर। तर त्यसमा फेरि त्यो फ्युजन भयो भने लिड चाहिँ गर्छ होइन फेरि बौद्ध दर्शनले।
तर फ्युजन चाहिँ कुन हो अर्थमा भन्दाखेरि कल्चर मात्रै फ्युजन भयो, अब फिलोसफी चाहिँ नि जस्तो तस्तै रह्यो नि होइन।
हजुर, फिलोसफी त हुँदैन नि होइन, त्यही त।
त्यो नेवार बुद्धिज्म पनि त्यस्तै हो कि
जस्तै अब ठ्याक्कै नेवार बुद्धिज्म अब बुझ्ने गरी भन्दाखेरि पहिला नै यहाँ एउटा संस्कृतिहरू जे थियो, रीतिरिवाजहरू थियो, त्यो रीतिरिवाजलाई पनि एडप्ट गर्यो बुद्धिज्मले।
एडप्ट गरेर
अनि तर आफ्नो दर्शन चाहिँ फेरि त्यो रीतिरिवाज मान्नेहरूलाई बुद्धिज्म त्यो दर्शन चाहिँ फेरि त्यो दर्शन त्यो उहाँहरूले मान्ने बनायो भन्ने हो।
हजुर दर्शन चाहिँ यथावतै हो। यस्तो हाम्रो कलेजमा पनि एकचोटि त्यस्तो विवाद उठेको थियो कि कसै कसैले बुद्धिज्म अफ नेपाल मण्डल भन्ने होइन, ए नेपाल मण्डलको बुद्ध धर्म हो सबैभन्दा पुरानो होइन भनेर भने होइन, अहिले विश्वभरि नै यो नेपालको बुद्ध धर्मलाई चाहिँ नि होइन नेवार बुद्धिज्म भनेर प्र्याक्टिस गर्छन्, अध्ययन गर्छन्, अनुसन्धान गर्छन्, कतिले पिएचडी गरिसकेका छन् होइन।
हजुर हजुर हजुर,
भनेपछि यहाँ हामी मात्रै अब नेपाल मण्डलको बुद्ध धर्म नेवार बुद्धिज्म होइन भनेर भन्नु चाहिँ त्यति उचित हुन्न है। तर किन भन्दाखेरि नेवार भन्ने शब्द चाहिँ त्यो कुनै जात विशेषको मात्रै भनौँ न त्यो शब्द राम्रो नहोला, पेवा चाहिँ होइन कि होइन, यो नेवारको बरु नेवार कल्चर भन्न मिल्छ हामीले होइन, टिबेटन बुद्धिज्म भन्नु मिल्छ नि होइन, किन टिबेटन बुद्धिज्म भनियो भनेपछि नेवार बुद्धिज्म पनि भन्नु मिल्छ नि।
भनिरहेकै छ होइन त्यो। हजुर
अनि हामीले पनि अब सिलेबसमा पनि नेवार भन्ने शब्दै राख्यौँ कि नेवार बुद्धिज्म भनेर। अनि यो चाहिँ नि सुरुदेखि नै मेरो अध्ययनमा है, मेरो अध्ययनमा मेरो बुवाले चाहिँ नि अब भन्नुभयो अनुसार नेवार बुद्धिज्म भन्ने शब्द सुरुदेखि नै आएको चाहिँ होइन कि होइन, यो चाहिँ नि एउटा इतिहासमा त्यस्तो कालखण्ड चाहिँ नि आइपऱ्यो।
हजुर,
जस्तै ठ्याक्कै अब तोकेरै भन्यो भने होइन, जयस्थिति मल्ल पश्चातको समयदेखि होइन अब जुन यहाँ बुद्ध धर्मलाई पनि अलिकति ठुलो आघातै भयो कि बुद्ध धर्म चाहिँ नि अब भनौँ न यहाँबाट डिसएपियर भएर जाने अवस्था देखियो होइन जयस्थिति मल्लको पिरियड पछाडि। अनि अब के गर्नु त, अब राज्यको सपोर्ट पनि थिएन होइन। अनि अब जयस्थिति मल्लको पिरियडमा चाहिँ नि अब जयस्थिति मल्लले यहाँ समाज पुरै विखण्डन भइसकेको थियो है, विखण्डन भइसकेको थियो।
भने जात जातिमा पनि सम्भवतः उहाँकै पालादेखि चाहिँ भयो नि त वर्गीकरण गरेर चाहिँ।
अब समाजले फेरि पुनरुत्थान गर्ने एउटै मात्र जयस्थिति मल्लले चाहिँ उपाय के देख्यो भन्दाखेरि त्यतिखेर अब इन्डियाबाट त्यहाँ 5जना ब्राह्मणहरू बोलाएर होइन उनीहरूको सल्लाह अनुसार चाहिँ सोसाइटी रिफर्मेसन गर्ने भनेर अब स्वत नै अब बुद्ध धर्मलाई त मार पर्ने भइहाल्यो नि होइन। अनि त्यो बेलादेखि राज्यको सपोर्ट पनि गुम्यो। लिच्छवीकालीन अवस्थामा यत्रो अब भनौँ न एउटा स्वर्णयुग नै भनिन्थ्यो होइन बुद्ध धर्मलाई, त्यतिखेरको बुद्ध धर्मलाई त्यो पनि अब भनौँ न बिस्तारै बिस्तारै त्यो इन्जोय पनि गर्नु पाएन बुद्ध धर्मले कि।
अच्छा,
अनि के गर्नु अब होइन, जस्तै अब भिक्षाटन पनि भन्ने, अब भिक्षुहरूले बिहारमा बसेर भिक्षा मागेर होइन भिक्षाटन गरेर खानुपर्ने त्यो अवस्था पनि रहेन कि, त्यो पनि हराउँदै गयो होइन।
भिक्षाटन निस्किन पनि नसक्ने अवस्था आयो।
भनेपछि अब चारवटा विकल्प चाहिँ नि मेरो बुवाको अनुसार है चारवटा विकल्प थियो कि त्यतिखेरका भनौँ न अब स्टेक होल्डर भन्छु म, साकी पनि हुनसक्छ, बज्राचार्य पनि हुनसक्छ होइन। चारवटा विकल्प के भने कि त अब पलायनवाद भनिन्छ कि पलायन भएर जानु, यो नेपाल छोडेरै अन्तै पऱ्यो किन जाने होइन, यहाँ आदिवासी भयौँ नि होइन। भनेपछि एउटा त्यो भयो। अर्को मिसिन जाने कि जुन धर्म चाहिँ नि त्यहाँ त्यति बेला अब फैलियो होइन त्यसमै मिसिन, त्यो मिसिन पनि किन आफ्नै अलग्गै त्यो पहिचान छ होइन।
त्यो मेजोरिटीमा फैल। हजुर,
भनेपछि अर्को के भने अब कि अब अन्दरमा बस्नु पऱ्यो होइन, त्यो एक किसिमको दासत्व स्वीकार गरेर बस्नु पर्ने छ, त्यो पनि किन होइन। भनेपछि चौथो अप्सन के हो भने सिन्क्रेटिसिजम भनिन्छ कि समन्वय, सहिष्णुता। त्यो बेला कहिलेको पिरियड भन्दाखेरि 15औँ 16औँ शताब्दीको अब पूर्वार्धतिर होला सायद है।
भने 600-700 वर्ष अगाडिबाट चाहिँ
अनि त्यो सहिष्णुताको चाहिँ नि त्यो एउटा एकदमै राम्रो विकल्प चाहिँ नि उहिलेका बज्राचार्यहरूले रोज्नुभयो कि शाक्य बज्राचार्य जे होस् नेवार बुद्धिस्ट स्टेक होल्डरले रोज्नुभयो। अनि त्यसैले गर्दाखेरि अहिलेसम्म हामीले होइन हो, पक्कै पनि हामीले मान्नै पर्छ, तर गौरव गर्ने ठाउँ पनि धेरै छ, मान्नु पनि पर्छ। अलिक कमी कमजोरी पनि छ, पक्कै पनि छ कि। यहाँ अहिलेसम्म नेवार बुद्ध धर्म, बज्रयान बुद्ध धर्म चाहिँ नि अब रिचुअलकै फर्ममा किन नहोस्, कन्टिन्यू त भइरहेछ नि, त्यो त्यसै कारणले गर्दा हो कि।
जस्तो हामीले बज्रयान र अनि नेवार बुद्धिज्म भनेर भन्दाखेरि के फरक हुन्छ? जस्तो बज्रयानकै एउटा बज्रयानलाई मान्नेलाई नेवार बुद्धिज्म
अनि त्यो त्यस्तो हो कि अब डेटेड हिस्टोरीको हिसाबले भन्ने हो भने चाहिँ नि सुरुदेखि नै अब जस्तै पहिला शिवदेव पनि पछि अब त्यहाँ धेरै विहारहरूमा पनि तपाईँले देख्नुहुन्छ नि होइन, त्यो नाम शिवदेव संस्कारित होइन अथवा भास्कर देव संस्कारित।
हजुर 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 ओ भास्कर देव हजुर
महायान बुद्ध धर्मको अब यहाँ एक्जिस्टेन्स चाहिँ नि पहिलेदेखि नै थियो भन्ने कुरा त प्रुभै हुन्छ कि होइन। जस्तै यहाँ हाम्रो एउटा ठुलो ग्रन्थ छ, टिपिकल नेवार बुद्धिस्ट टेक्स्ट भन्न मिल्छ त्यसलाई होइन, गुण कारण विहो भन्ने कि।
हजुर
अनि त्यसमा चाहिँ नि अब वृषदेव नै हो खास कि, वृषदेव आफू मरिसकेर होइन, अब आफू मर्ने टाइम पनि भएको थिएन कि, तैपनि उसलाई अब यमदूतहरूले होइन टाइम नपुग्दै तल उता मर्त्यलोक होइन त्यो पाताल लोकमा चाहिँ नि पुर्याइदिएछ कि। अनि यमराजले गाली गरेर उसको मर्ने टाइम नै भएको छैन, फेरि एकदमै पुण्यवान राजा है किन ल्याएको यसलाई भन्दाखेरि होइन अब गल्ती भयो भनेर फेरि होइन उसलाई यहाँ सकुशल नै होइन, सकुशल नै त्यहाँ उता हाम्रो त्यो मिमनाथको चाहिँ त्यो छ नि, हामी मिमनाथ भन्दैनौँ, ज्येष्ठ वर्ण महाविहार जटाधारी लोकेश्वरको मन्दिर भन्छौँ होइन, अनि त्यहाँ लगेर त्यहाँ सकुशल नै छोडिदियो अरे कि।
ल हजुर हजुर
भनेपछि ऊ बेला नै त्यो उहाँ करुणामयको चाहिँ नि परम भक्त, किनभने गुण कारण बियो भन्ने टेक्स्ट चाहिँ नि करुणामयको चाहिँ नि त्यो गुणहरूको बारेमा होइन, गुणहरूको बारेमा चाहिँ नि व्याख्या गरेर लेखेको टेक्स्ट, त्यसो भएर त्यसको नामै गुण कारण बियो टेक्स्ट हो होइन। त्यो बेला नै थियो भनेपछि त महायानको एक्जिस्टेन्स चाहिँ नि त्यो अब त्यो डेटेड रेकर्ड मात्रै है, त्यहाँ शिलालेखमा भएको डेट 300 एडी त्यहाँ बेलादेखि नै त्यो प्रचार प्रसार भएको चाहिँ देखिन्छ।
लाई भान पनि धेरै पुरानो भयो होइन।
तर अब बज्रयान फुल फ्लेजमा चाहिँ नि अब साँच्चै भन्यो भने नालन्दा विक्रमशील महाविहारबाटै आएको हो कि यहाँ, त्यो भनेको 11औँ 12औँ शताब्दी जब नालन्दा विक्रमशिला महाविहार त्यहाँ ध्वस्त भयो, त्यहाँका पण्डितहरू यहाँ आएर चाहिँ नि होइन उहाँहरूले नै यहाँ चाहिँ नि प्रचार प्रसार गर्नुभएको। पक्कै पनि यहाँको केही विशेष इलिमेन्ट चाहिँ छ जसले गर्दाखेरि नेवार बुद्धिज्मलाई चाहिँ अरू बज्रयानी बुद्ध धर्म अहिले दुईवटा मात्रै छ भनौँ न, तिब्बतन र नेवार मात्रै हो होइन। नेवार बुद्धिज्मलाई तिब्बतन बुद्धिज्मबाट डिस्टिङ्ग्विस गर्ने फ्याक्टरहरू यी नै हुन् कि। यहाँको चाहिँ कल्चर हो, अनि यहाँको जुन रिचुअल छ एकदमै कलरफुल छ कि, त्यो उता म तिब्बतन बुद्धिज्म पनि प्र्याक्टिस गर्ने हो होइन।
जस्तो तिब्बतन बज्रयान बुद्धिज्म अथवा तिब्बतन बुद्धिज्म र काठमाडौँको नेवार बुद्धिज्म अथवा नेवार बज्रयान बुद्धिज्ममा चाहिँ धेरै कुराहरू मिल्छ होइन?
मिल्छ के हो त्यही हो भने त दाजुभाइ भन्नु मिल्छ हामीले होइन।
हजुर हजुर हजुर
किनकि अब उता नालन्दामा पहिला यहाँका बज्राचार्यहरू पनि त्यहाँ पढ्न जान्थे होइन।
हजुर
अनि यहाँ तिब्बतन अब अझ तिब्बतन गुरुहरू चाहिँ नि त्यहाँ अब नालन्दामा पढ्न जाँदाखेरि त नेपाल हुँदै त्यहाँ जानु पर्थ्यो होइन। अनि यहाँ नै धेरै नेवार गुरुहरू पनि गुरुहरू थापेर पनि धेरै उपदेश चाहिँ उहाँहरूले पनि दिनुभएको छ कि, फाउन्डरहरूले पनि होइन।
हजुर।
जस्तै अब मार्पा लोचावा भनौँ न, मार्पा लोचा यहाँ आएर यही हाम्रो यो ललितपुरकै नेवार गुरुजुहरू दुईजना चिथेरेपाद र पान्द्रेपाद भन्ने उहाँहरूबाटै यो चतुष्पीठ तन्त्र चाहिँ नि को देखा भन्छौँ कि हामीले, अभिषेक लिएर अनि उहाँहरूकै गाइडेन्समा चाहिँ नि उता त्यो पोलारी भनिन्छ नारोपाको चाहिँ नि गुम्बा, त्यहाँ चाहिँ उहाँहरू पुग्नु भएको थियो नि होइन। भनेपछि यहाँ नेवार बज्राचार्य नभएको भए मार्पा गुरुलाई पनि कसले त्यहाँ लगिदिन्थ्यो होला होइन। त्यो पनि हेर्नु सोच्ने कुरा हो।
जस्तो अब यहाँ ठाउँ काठमाडौँको ठाउँको कुरा गर्दाखेरि चाहिँ जस्तो काठमाडौँ उपत्यका चाहिँ यस्तो अचम्मको ठाउँ हो कि जस्तो यति धेरै सिद्ध पुरुषहरू आएर यहाँ साधना गरेको, जस्तो अब गुरु रिम्पोचेकै हेऱ्यो भने उहाँले पनि फर्पिङमा बसेर चाहिँ त्यहाँबाट आफू चाहिँ बुद्धत्व प्राप्त गरेको, त्यसपछि नारोपा तिलोपाहरू आउनुभएको, यहाँले अहिले मार्पा भन्नुभयो उहाँ आउनुभएको, त्यसपछि यति धेरै गुरुहरू हुनुहुन्छ नि सिद्ध पुरुषहरू आएर चाहिँ, अथवा यो एउटा बौद्ध मात्रै भयो होइन, बौद्ध धर्म बाहेक अरू अभ्यास गर्नेहरू धेरै गुरुहरू आएर यो भूमि टेकेपछि फर्किँदै नफर्केको, आफ्नो जीवन यहीँ अर्पण गरेको, यो कुराहरू छ नि।
हजुर छ धेरै आयो।
यो सबै कुराहरू हेर्दाखेरि चाहिँ यो काठमाडौँ उपत्यकाको जुन भूगोल छ नि, यो चाहिँ के तन्त्र साधना अथवा साधनाको लागि ज्ञान प्राप्तिको लागि चाहिँ एकदमै उर्वर भूमि हो यो।
उर्वर भूमि नै हो। अब हाम्रो नेवार बुद्धिज्मकै कन्टेक्समा भन्ने हो भने होइन, यहाँ एउटा त्यो तन्त्र छ, समृद्ध तन्त्र भन्ने होइन। त्यो नेपाल मण्डल भन्ने शब्द कहाँबाट आयो त भन्दाखेरि त्यही आएको त हो नि होइन। मण्डल हो एउटा होइन।
हजुर
अब यो पनि बज्रयान हिसाबले चाहिँ यो मण्डल हो होइन।
हजुर
त्यो अब त्यसमा लेखिएको छ कि समृद्ध तन्त्र भन्ने टेक्स्टमा। अनि यहाँ विभिन्न पीठहरू छन् होइन, बज्रयान पीठहरू, छन्दो उपछन्दो भन्ने 24 पीठहरू, 64 पीठहरू चाहिँ छन् कि। र यो वज्रयानकै उर्वरा भूमि हो कि यो सुरुदेखि नै होइन। त्यही भएर त टिबेटन मास्टरहरू पनि यहाँ आउनुभयो होइन। अनि यहाँ त्यति मात्रै होइन, धेरै नै ने भनिन्छ, हामीले ने भन्छौँ होइन। ने भनेको ठुल्ठुलो तीर्थस्थलहरू यहीँ छन् होइन। त्यही भएर यो चाहिँ नि अब एकदमै यो अब नेपालको फाइनेन्सियल, आर्थिक, अब हाम्रो फिजिकल डेभलपमेन्ट जस्तोसुकै भए पनि अब धर्मको हिसाबले चाहिँ यो एकदमै अब भनौँ न यो परमोत्कर्षमा चाहिँ पुगेको देश हो भनौँ न नेपाल चाहिँ एकदमै यो वज्रयानको चाहिँ फर्टाइल भूमि हो यो।
धर्म अभ्यास चाहिँ एकदमै भएको। हजुर, त्यो त यहाँ चाहिँ अब भनौँ न टेकेपछि चाहिँ होइन धेरै सिद्ध पुरुषहरूको आफ्नो साधना पूर्ण भएको गुफा।
हजुर हो, गुफाहरू पनि धेरै छन् नि यहाँ होइन।
हजुर, अब यहाँ होइन सानो सानो गुफाहरू नै हेऱ्यो भने पनि यति धेरै काठमाडौँ वरिपरि नै यति धेरै छ, काठमाडौँभित्रै अब होइन।
त्यही त हो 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 अहिले नै हेर्नु न, गुरु रिम्पोछेले अब धेरै त्यो बेयुल भनिन्छ कि, बेयुल भने हिडन भ्यालीहरू होइन।
हजुर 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 हिडन हजुर।
हिडन भ्यालीहरू धेरै नै अब अनावरण भइसकेको छ, तर कतिपय चाहिँ अझै बाँकी छन् कि नेपालमै छन् धेरै। अब मिलारेपा पनि यहाँ त्यस्तै मार्पा गुरुले चाहिँ यहाँ एकदमै पवित्र ठाउँहरू छन् है। यहाँ नेपाल भनेको एकदम पवित्र ठाउँ हो, भल्युल भनिन्छ होइन, एकदम पवित्र ठाउँ हो। त्यहाँ तिमी चाहिँ नि यहाँ ध्यान गरेर एकदमै पुरै वैरागका साथ होइन, धेरै बोधिचित्त उत्पन्न गरेर ध्यान गरेर बस भनेर त्यसै भन्नुभएको त होइन नि। उहाँले धेरै नै नामहरू चाहिँ नि यहाँ मेन्सन गर्नुभएको छ कि टेक्स्टमा पनि, नेपालको टेक्स्टमा।
जस्तो अब यहाँबाट सुरु गरेको साधनाहरू अभ्यासहरू हुन्छ नि कति धेरै, जस्तो आज संसारभरि नै अब महायानी वज्रयानी जसले चाहिँ अभ्यास गर्नुहुन्छ उहाँहरूले त्यही साधना गर्नुहुन्छ त्यही।
हजुर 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 हजुर
तर कस्तो कहिलेकाहीँ के हुन्छ भने जस्तो यहाँबाट ओरिजिन चाहिँ यहाँ हो भन्ने कुरा चाहिँ अलिकति त्यो बिर्सेको जस्तो चाहिँ लाग्छ लाग्दैन यहाँलाई?
हो, त्यो पक्कै पनि हो, मान्नै पर्छ हामीले होइन। किनकि त्यो म त के भन्छु भन्दाखेरि अलिकति अनेस्टली नै भन्नुपर्दा यो शिक्षाकै कमी हो कि होइन। यहाँ अब नेवार बुद्धिज्म आफै एकदमै रिच रिलिजन हो कि होइन।
हजुर हजुर।
अब यहाँ अब धेरै फ्याक्टर्सहरू छन् होइन। अब एउटा मात्रै कारण चाहिँ नि छैन यो नेवार बुद्धिज्ममा अलिकति कमी कमजोरी आउनुमा होइन। अब त्यसमा पहिला पोलिटिकल कुराहरू पनि छन् होइन। राज्यको सपोर्ट गुम्यो, के गर्ने अब, राज्यको सपोर्ट गुम्यो।
सबैभन्दा ठुलो चाहिँ पोलिटिकल पनि भयो कुनै समय होइन, अभ्यासै गर्न नपाउने होइन।
अनि अब नालन्दा विक्रमशिला चाहिँ नि त्यो बेला एकदम त्यो ठुलो युनिभर्सिटी कम मोनास्ट्री हुन्थ्यो होइन। त्यहाँ त्यो बुद्ध धर्मको युनिभर्सिटी भनेपछि त यहाँका सबै वज्राचार्यहरू, वज्रयाना मास्टरहरू त्यहीँबाट दीक्षित भएर आएकाहरू हुनुहुन्थ्यो होइन। तर त्यो नालन्दा विक्रमशिला महाविहार नै ध्वस्त भइसकेपछि अब कहाँ जाने त? त्यहाँबाट पनि पण्डितहरू आएनन् होइन। यहाँबाट त्यहाँ स्टडी गर्न जाने पनि कोही भएन। अनि पछि गएर अब राज्यको सपोर्ट पनि नभएपछि यहाँ अलिअलि अब भित्र भनौँ न, भित्री लिनेजमा चाहिँ अलिकति ह्रास आएकै हो होइन, हामीले मान्नै पर्छ त्यो चाहिँ
जस्तो अब वज्रयानको चाहिँ कस्तो छ भने अब साधनाहरू यसका शिक्षाहरू होइन सार्वजनिक रूपमा बहस गर्न पनि मिल्दैन, छलफल गरेर अरू जस्तो छलफल गरौँ यस्तो छ यस्तो छ भनेर वाद विवाद पनि गर्न मिल्दैन होइन।
मिल्दैन। हजुर मिल्दैन हो।
यो कारणले पनि कतिपयसम्म चाहिँ नपुग्न सकेको भन्न सकिन्छ कि अथवा?
त्यो त ओभरअल समस्या हो कि यो यहाँ नेवार बुद्धिज्मको मात्रै होइन, टिबेटन बुद्धिज्ममा पनि त्यही एकचोटि त्यहाँ पनि भएर किन।
हजुर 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 हजुर, त्यही त टिबेटनमा पनि जसले चाहिँ तन्त्र र यसको
अनि त्यहाँ हाम्रो गुरु हुनुहुन्छ उर्गेन तुल्कु रिम्पोछे होइन, उहाँले के भन्नुभयो भन्दाखेरि अब यसलाई चाहिँ नि यसरी नै यो अब कसैलाई पनि देखाउनु हुन्न, गोप्य राख्नुपर्छ भनेर बस्यौँ भने होइन, अब त्यो अब एक दिन लोप भएर जानेछ होइन, एकादेशको कथा मात्रै हुन्छ होइन।
हजुर
होइन अहिले पनि 21st सेन्चुरीमा पनि वज्रयानलाई चाहिँ झनै होइन एकदम यो अथेन्टिकली प्रचार प्रसार गर्न सक्छौँ हामीले होइन। किनकि अब अहिले चाहिँ नि यो टेक्नोलोजीको जमाना हो होइन, अहिले सबै फास्ट चाहिन्छ मान्छेहरूलाई होइन, उहाँले भन्दै अनुसार। त्यही भएर उनीहरूसँग त्यो क्वालिफिकेसन छ भने होइन बज्रयान प्र्याक्टिस गर्नुको लागि उनीहरूलाई त्यो उपदेश दिँदैमा खासै केही फरक प्रब्लम हुँदैन भनेर उहाँले भन्नुभएको छ कि।
ए
तर यहाँ अब यहाँ त्यो त सबैले बुझ्ने कुरा हो कि।
त्यो तर त्यो प्र्याक्टिकली त यहाँ फेरि इम्प्लिमेन्ट भयो।
यहाँ के भयो भन्दाखेरि यहाँ पनि यो नेवार बुद्धिज्ममा पनि कतिपय त्यो अब भनौँ न गुह्य अभ्यासहरू अरू पब्लिकली देखाउन मिल्दैन भन्ने भन्छन्, तर त्यसलाई चाहिँ अब पब्लिसाइज गर्नलाई अब यो मिल्छ भन्ने पनि एकजना आउनु पऱ्यो नि होइन।
हजुर,
त्यहाँ त अब अनि यो चाहिँ अब परम्परागत किसिमले चाहिँ नि त्यो मेन्टेन गर्दै आउनुभयो होइन।
कसैले चाहिँ त्यहाँ एउटा ब्रेक गर्नु पऱ्यो होइन त यो कुराहरूलाई चाहिँ।
अब यसलाई अर्कै किसिमले सोचौँ न भन्ने किसिमले चाहिँ अलिक हेर्ने
जस्तो अब वज्रयानमा गुरु शिष्यको परम्परा त एकदमै महत्त्वपूर्ण परम्परा छ होइन, किनभने हामी कहाँ अब यति विख्यात गुरुहरू नै काठमाडौँ उपत्यकामा पनि होइन परापूर्वकालदेखि हुनुहुन्थ्यो, जस्तो जामुन गुबाजुहरू जस्ता गुरुहरू यहाँ हुनुहुन्थ्यो, उहाँको ख्यातिहरू त अहिलेसम्म हामी चाहिँ अब कुरा गरिरहेको छौँ नि होइन।
एकदमै हो हजुर हो हो हो
भनेपछि उहाँ जस्ता गुरुहरू त कति हुनुहुन्थ्यो, उहाँ गुरुहरूले चाहिँ यो ज्ञानलाई यो गुह्यतन्त्रलाई चाहिँ उहाँहरूले अर्को चेलाहरूमा चाहिँ ट्रान्सफर कतिको गर्नुभयो कि गर्नु भएन?
होइन, ट्रान्सफर त गरेर जानुभएकै थिए होला होइन पहिला होइन।
हजुर हजुर
अब के भयो भन्दाखेरि अलिकति धेरै वेस्टर्न स्कलरहरूले पनि भन्यो प्याट्रिलिनियर त्यो ट्रेडिसन भइदियो कि। प्याट्रिलिनियल भनेपछि यो एकजना एउटा बुवाले आफ्नो छोरालाई मात्रै हस्तान्तरण गर्ने, त्यो पनि वज्राचार्य होइन, त्यस्तो मात्रै भइदियो।
सिकाए हजुर हजुर
अब यसलाई धेरै नै रिफर्मेसन गर्ने ठाउँ छ अहिले पनि होइन।
हजुर
यो त्यति यो त धेरै नै गर्व गर्ने धेरै ठाउँ छ। मैले अघि त्यो पातो मात्रै भने होइन, गर्व गर्ने धेरै ठाउँ छ नि। यहाँ रिचुअलहरू चाहिँ नि एकदमै कलरफुल कतै पनि पाइँदैन कि, टिबेटन बुद्धिज्ममा पनि पाइँदैन होइन।
हजुर हो नि हजुर।
म आफै टिबेटन बुद्धिज्मको साधक हो।
जस्तो होइन टिबेटन
म त के भन्छु भने म त यो दुइटैलाई साथमै लिएर जानुपर्छ कि, एकले अर्कोलाई गाली गरेर होइन कि होइन, साथमै लिएर।
जस्तो अब टिबेटन बुद्धिज्मकै अनुयायीहरूका लागि पनि त काठमाडौँ उपत्यकामा अझ बढी बढी त्यो तीर्थस्थलहरू उहाँहरूले घुम्नुपर्ने आउनुपर्ने ठाउँहरू त फेरि काठमाडौँमै धेरै रहेछ नि होइन।
हजुर हजुर छ हो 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 हो
उहाँले जति तिब्बतको कम्पेरिजनमा अझ बढी यहाँ नै रहेछ नि त होइन उहाँहरूको लागि पनि। यो हिसाबले त एउटा मूल गढ नै भन्न मिल्दो रहेछ होइन हामीले बज्रयानको लागि काठमाडौँलाई चाहिँ।
हो हो। अब त्यस्तो भयो, पहिला यहाँ सुरत वज्रहरू उहाँहरू त एक सय एक एकदमै सिद्धहरू नै हुनुहुन्थ्यो नि होइन।
तर हजुर हजुर
अब 84 महासिद्धमा भएका सिद्धहरूभन्दा कम थिएनन् कि पक्कै पनि कुनै पनि हालतमा कि टिबेटनहरूलाई नै सिकाउने सिद्धहरू चाहिँ यहाँ थिए।
हजुर
तर अब के भयो कसो भयो, बिचमा चाहिँ नि अब पोलिटिकल विभिन्न कारणले गर्दाखेरि त्यो अब यो शब्द चाहिँ नि त्यो प्रयोग नगरौँ, लिनेज नै टुट्यो भन्ने, तर त्यो रिचुअलको लिनेज त कन्टिन्यू भइरहेछ नि अहिलेसम्म पनि होइन।
छ नि होइन, त्यो त छ नि होइन। तर त्यो जसरी बाहिर जतिमा हुनुपर्थ्यो त्यो मात्रै कम थियो।
तर युनिक चिज पनि छन् कि त्यो बेला त्यहाँ 11औँ 12औँ शताब्दीतिर नै होला, त्यहाँ आचार्यहरूले त्यो प्रब्लम पछि आउनेछ भनेर भविष्यवाणी गरेर नै उहाँहरूले किताबहरू रचेर जानुभयो। जस्तै क्रिया सङ्ग्रह भयो होइन, अनि आदि कर्म प्रदीप भन्ने भयो।
हजुर
के लेखाएको छ भन्दाखेरि आदि कर्म प्रदीपमा अब पछि चाहिँ यस्तो आउनेछ है, किनकि मान्छेहरूले अब बज्रयान बुद्ध धर्म कसरी प्र्याक्टिस गर्ने भन्ने नै त्यो उनीहरूले बिर्सिसकेको हुन्छ पछि होइन भनेर उहाँले आदि कर्म प्रदीपमा चाहिँ नि यो यो गर्नुपर्छ है, पहिला चाहिँ नि शरणमा जाने होइन, अनि यो पूर्व पारमिता पाठ गर्ने सबै उहाँले चाहिँ यो पाइन्ट बाई पाइन्ट लेखेर जानुभएको थियो कि अनुपम वज्र भन्नेले होइन। त्यो त्यसरी त्यस्तो अवस्था आउला भन्ने पहिले नै पूर्वानुमान गरेर उहाँले लेखेर जानुभयो। त्यस्तै कुलदत्त आचार्यले त्यस्तै गर्नुभयो, क्रिया सङ्ग्रह लेख्नुभयो। ती टेक्स्टहरू त टिबेटनमा पाइँदैन नि। अब स्वयम्भू पुराण आफ्नै विशेषताको टेक्स्ट छ, यो छैन त्यहाँ, त्यहाँ पनि पछि अनुवाद मात्रै भयो।
आफ्नै हजुर
अनि गुण कारण व्यूह भन्ने छ। अब गुण कारण व्यूह टेक्स्टकै कुरा गर्ने हो भने पहिला कारण व्यूह भन्ने मात्रै थियो कि, कारण व्यूहमा श्लोक मात्रै छ, अवलोकितेश्वरलाई प्रशंसा गरेर लेखेको एउटा टेक्स्ट हो, तर त्यसको फुल फ्लेज व्याख्या चाहिँ नेवार टेक्स्टमा मात्रै छ कि गुण कारण व्यूह भनिन्छ।
हजुर।
त्यो एउटा त्यो विशेषण पनि जोडेर गुण भन्ने पनि एउटा शब्द थपेर चाहिँ यहाँ गुण कारण व्यूह भइदियो, त्यो कतै अन्तै छैन कि। भनेपछि यो त अब ठुलो विशेषता हो नि, गौरव गर्ने लायक कुरा हो नि।
जस्तो यहाँ शाक्य परम्पराका अहिलेको अब प्रमुख गुरु होइन शाक्य ट्रेचेन रिम्पोचेले चाहिँ जुन केही समय अगाडि यहाँ एउटा वाङ गराउनु भएको थियो नि अभिषेक कार्यक्रम गराउँदाखेरि, त्यति बेला उहाँले नै भन्नुभएको थियो कि त्यति बेला यो चाहिँ अवलोकितेश्वरको जुन हामीले अब यहाँ साधना गराउँछौँ, अभ्यास गराउँछौँ, त्यसको ओरिजिन चाहिँ काठमाडौँ हो भनेर सकेसम्म धेरै काठमाडौँको मान्छेहरू चाहिँ त्यहाँ सहभागी गराउनु भनेर उहाँले त्यो उहाँसँग जो नजिक हुनुहुन्थ्यो उहाँहरूले चाहिँ भन्ने अनुसार चाहिँ मतलब त्यति पुरानो।
हजुर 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 हो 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 हो
तर अब त्यो उहाँ जस्तो कुनै अरू टिबेटन गुरुले गराउँछ, अझ कसरी गराउँछ भने त्यो चाहिँ हाम्रो होइन उताबाट आयो भन्ने खालको एउटा हामीसँग त्यो कन्सेप्ट छ नि होइन।
हो
तर अब कति कुराहरू त यहीँ आफ्नो कुराहरू हामी चाहिँ बिर्सिरहेको रहेछौँ, चिन्न सकिरहेको रहेछौँ होइन हामीले त।
यो मौलिक त हो। जस्तै यहाँको कल्चरकै कुरा गर्ने हो भने अब जस्तै विभिन्न यहाँ अब अवलोकितेश्वरको जात्रामै धेरै फिलोसफी लेखेको छ कि, तर त्यसको चाहिँ नि त्यो फिलोसफी खोतलेर व्याख्या गर्न थाल्यो भने यो नेवार बुद्धिज्म त एकदमै यो यसो हेर्दाखेरि पर्फेक्ट ट्रेडिसन नै केही रूपमा चाहिँ देखा पर्छ कि, तर अब त्यो खोतल्ने मान्छेहरू चाहिँ आएनन् है, त्यो गर्वभित्रै लुकेर बसिरहेको छ भनौँ न।
हजुर
जस्तै मोहनी भन्छौँ हामी होइन, यो हामी दसैँ भन्ने त्यो मान्दैनौँ नि, मोहनी आफै त्यो वज्रयानको नख हो कि त्यो मोहनीमा चाहिँ हामी यहाँ मैले आर्टिकल पनि लेखेको छु है, त्यो चाहिँ नि अब 10 दिनै मनाउँछौँ होइन, तर पुरै बज्रयान प्र्याक्टिसमा चाहिँ नि होइन प्र्याक्टिस भएको एउटा पर्व हो कि।
हजुर भन्दैन नि त त्यसलाई मौनी नख भनेर होइन। छुट्टै प्र्याक्टिसले बनाउँछ होइन।
जस्तै अब यहाँ चारवटा त्यस्तो अनुत्तर योग तन्त्रका देवताहरूलाई चाहिँ नि मान्ने चलन छ कि, चारवटा दशमीहरू छन्। किन दशमी भनेको त एकदमै इम्पोर्टेन्ट दिन हो नि होइन, सेचु भनिन्छ, पद्मसम्भवको त्यो पूजा पनि दशमीमै पर्छ होइन, दशमीमै गरिन्छ नि। यहाँ पनि यो वर्षभरि चारवटा दशमीहरू हामी मनाउँछौँ कि नेवार बुद्धिस्टहरूले, जस्तै चैत दसैँ भयो होइन, अनि असार कृष्ण दसैँ छुट्टै छ त्यहाँ, अनि त्यो अब आसुनको दसैँ भयो, अनि त्यो देश पूजा भन्छौँ नि। सो पुरै वज्रयानको चाहिँ नि एउटा भनौँ न खालि त्यो बाहिर त्यसको रहस्य मात्रै उद्घाटन नभएको, तर बज्रयान पर्व नै मनाइरहेछौँ कि हामीले
मनाइरहेछौँ भनौँ न, थाहा नपाइकन त्यो अभ्यासलाई हामीले माने भनौँ थाहा नपाइकन पनि गरिरहेछ जे भयो।
थाहा नपाइकन। त्यो त एकदमै युनिक हो कि। जस्तै अन्यत्र कुनै पनि देशमा चाहिँ नि त्यो बज्रयान परम्पराको कल्चरहरू त्यति ठुलो बृहत पैमानामा चाहिँ नि मनाएको चाहिँ नि मैले देखाएको छैन कि। हो टिबेटमा पनि हुन्छ, तर नेपालमा हेर्नुहोस् न वर्षैभरि पर्वै पर्व पर्वै पर्व सबै बज्रयान फिलोसफीमै चाहिँ नि आधारित भएका पर्वहरू हुन् कि।
जस्तो काठमाडौँ उपत्यकामा जस्तो गुरु रिम्पोचेको, शान्तरक्षित, अतिशाहरूको अनि अरू नेवार यहाँ तान्त्रिक गुरुहरूको चाहिँ यो वज्रयानको लागि चाहिँ वज्रयानको प्र्याक्टिसलाई चाहिँ यति महत्त्वपूर्ण बनाउनलाई उहाँहरूको कस्तो योगदान थियो यहाँ?
हजुर हजुर, उहाँहरूको अब पहिला अतिशाको योगदान छ होइन, गुरु रिम्पोछेको पनि छ, तर अब अलिकति यहाँ अलि दुई मत चाहिँ छ यहाँ होइन।
त्यो अलिकति हामीले नोटिस हुँदैन किन त्यो त?
अनि गुरु रिम्पोछेको छ, अरू सबै पण्डितहरूको त त्यो स्वाभाविकै हो कि नालन्दाबाट आएका टिचरहरू यहाँ आएर होइन, यहाँ धेरै शिष्यहरू बनाएर चाहिँ नि उहाँहरूले बज्रयान ट्रेडिसन नै यो प्रचार प्रसार गर्नुभएको थियो नि होइन।
त्यसो अब एमपी महाविहारमै भनौँ न होइन, त्यहाँ मैले ठिकै नाम चाहिँ बिर्सेँ, उहाँबाट चाहिँ दीक्षित यस्तो भनेर त्यहाँ एउटा बोर्डै राखेको छ नि त्यहाँनिर।
हो हो
जस्तो उहाँ यसो हेऱ्यो भने उहाँ पनि उतै दक्षिणबाट भारतबाटै आएर चाहिँ त्यहाँ यहाँ बसेर त्यो अभ्यासहरू गराएको, विहार गराएको भनेर।
हो हजुर। जस्तै अब एउटा मेरो बुवाले आर्टिकल पनि लेख्नु भएको छ, contribution of Indian Buddhist masters to the preservation of Newar Buddhism भनेर होइन। भनेपछि यसमा अब भनौँ न पद्मसम्भवकै त्यो चाहिँ नि अब यसो हेर्दाखेरि अलिकति त्यो जुन ठाउँबाट उहाँ आउनु पर्थ्यो होइन, ओदियाना भन्ने हो, त्यो ठाउँ चाहिँ नि छैन त्यसमा, कपिल वस्तु भन्ने लेखाएको छ। ओदियाना आचार्यको छुट्टै च्याप्टरै छ कि स्वयम्भू पुराणमा, फर्पिङमै हो फेरि होइन। त्यो चाहिँ नि अब म मेरो आफ्नो विचारमा मेरो धारणामा त उहाँ पद्मसम्भव नै हो, अरू कोही होइन भन्छु म होइन। तर त्यसलाई अब विवादको विषय नबनाऊ है। यो हो। जस्तै मार्पा लोचाको त मैले भनिहालेँ, यहाँको दुईजना त्यो गुरुहरूले नै सबैभन्दा पहिले दीक्षा दिनुभएको गुरुहरू दुईजना पण्डिपा र चित्रेपा हुनुहुन्थ्यो होइन। फेरि अब त्यहाँ फर्पिङमै चाहिँ नि त्यो हाम्रो बागेश्वर कृति हुनुहुन्थ्यो, उहाँ फाङथिम्बा भनिन्छ, उहाँले पनि अब शाक्यको हेड साचिन कुङ्गा निङपोलाई चाहिँ नि दीक्षा दिनुभएको थियो कि। अनि यहाँ कालचक्रको ट्रेडिसन पनि यहाँबाटै पास भएको हो नि होइन। जस्तै पद्मसम्भव चाहिँ नि तिब्बत जानुभन्दा पहिले त नेपालमै हुनुहुन्थ्यो होइन। यहाँबाट भनौँ न आमन्त्रण पत्र पाएपछि पत्र होइन उहाँले बोलाउनै आउनुभएको थियो शान्तरक्षितले होइन, तिब्बत गएको हो नि, त्यस्तो हो नि होइन। भनेपछि धेरै त्यो छ नि। फेरि अब सुनेश्वरी मित्रले एमपी महाविहार उहाँको चाहिँ नि ठ्याक्कै त्यो चाहिँ नि भएन होइन।
ओ मैले सुने, हजुर मिश्र
अब पद्मसम्भवको पेमा काथाङमै छ कि, त्यही भएर पछि अब यो बिहार चाहिँ नि त्यो थाहा नभएर हो कि, थाहा पाएपछि अब त्यो पेमा काथाङमा लेखाएको छ, काथाङ डेङ्गा भन्ने अर्को तेरमा ग्रन्थ छ उहाँको के, त्यसमा स्पष्टै लेखाएको छ त्यो ए चुक्ला खाँ भन्ने अरू कतै पनि छैन, यो चाहिँ नि ठ्याक्कै त्यहीँनिर छ, अशोक स्तम्भ छ नि, अशोकको स्तूप छ नि होइन, त्यसको नजिकै छ भनेर त्यहाँ तोकेरै लेखाएको छ नि होइन।
हजुर
भनेपछि पछि मात्रै त्यो ठाउँ यकिन साथ चाहिँ नि त्यही हो भनेर त्यहाँ पद्मसम्भवको लाखाङ बनाइयो कि, अनि लाखाङ बनाएर त्यो पार्ट पनि त्यो अनुवाद गरेर त्यहाँ ताम्रपत्रको रूपमा अहिले चाहिँ नि टाँगिएको छ त्यहाँ। भनेपछि धेरै कन्ट्रिब्युसन छ नि होइन। नेवार बुद्धिज्म चाहिँ नि अब फ्लोरिस गर्नमा चाहिँ नि इन्डियन नालन्दाका विक्रमशिला अतिशाको त झन् होइन, अतिशाले चाहिँ त्यो बेला मैले अध्ययन गरे अनुसार ठमेलको त आफ्नै त्यो अब सबैलाई थाहा भइसकेको छ कि अतिशाले के कति कन्ट्रिब्युसन गर्नुभयो भन्ने कुरा।
बढी चाहिँ उहाँको त एउटा ठमेलमा बिहार पनि उहाँको होइन, विक्रमशील। हजुर
त्यो उहाँ त्यहाँको चाहिँ नि अब शतसहस्रिक प्रज्ञापारमिता सूत्र त्यो आफै बोलिरहेछ कि कसको कन्ट्रिब्युसन हो त्यहाँ।
हजुर त्यहाँ अहिलेसम्म होइन, त्यहाँ स्वर्ण उसमा लेखेर राखेको होइन।
अतिशाको चाहिँ नि त्यहाँ लाइफ साइज मूर्ति पनि छ त्यहाँ है। भनेपछि धेरै नै त्यो छ। अनि त्यो मैले एउटा थेसिसमा के लेखेँ भन्दाखेरि तिब्बतमा अतिशा आउँदाखेरि नेपालमा जे अवस्था थियो तिब्बतमा पनि त्यही अवस्था होइन, अब सुधार गर्नुपर्ने अवस्था देखिएको थियो कि त्यो बेलादेखि नै नेवार बुद्धिज्ममा पनि सुधार चाहिँ आवश्यकता थियो भन्ने कुरा अतिशाले त्यहाँ महसुस गरिसकेको थियो त्यतिखेर कि धेरै नै त्यो कन्ट्रिब्युसन चाहिँ छन्।
जसो उहाँले सुधार गर्नुपर्ने भनेर महसुस गरेको चाहिँ
जस्तै विशेष गरेर मङ्कको कुरामा कि मोनास्टिसिजमको कुरामा तिब्बतमा पनि उहाँले त्यही त देख्नुभयो नि।
हजुर
तिब्बतमा चाहिँ नि बुद्ध धर्म ह्रास हुनुमा मेन कारण त्यहाँको राजाले चाहिँ नि त्यही होइन मोनास्टिसिजम चाहिँ नि सर्भाइभ नभएर हो नि, मेन कुरा त्यो हो नि होइन। अनि उहाँले चाहिँ नि मोनास्टिसिजमलाई फेरि उहाँले रिभाइभ गरिदिनु भयो।
बचाउनु पर्छ
अनि अहिलेसम्म तिब्बतन बुद्धिज्म त अहिले एकदमै भनौँ न मेरो गुरुले के भन्नुहुन्छ भन्दाखेरि हो financially Tibet is a poor country होइन, तर स्पिरिचुअली त्यो त एकदम सबैभन्दा विकसित भएको देश तिब्बतै हो नि होइन। त्यो भयो नि। त्यो गर्दाखेरि अब अतिशयको चाहिँ नि सेकेन्ड ट्रान्समिसन भनिन्छ कि नेपालमा चाहिँ नि अब उहाँले खासै एक वर्ष मात्रै उहाँको बसाइ भयो यहाँ चाहिँ त्यति त्यो सुधार नभएको भनेको त्यो मोनास्टिसिजम चाहिँ खसिसकेको थियो कि अतिशय आउँदा पनि।
भनेको अतिशय नेपाल आएको टाइममा पनि। हजुर
यो तन्त्रमा चाहिँ नि धेरै त्यो तान्त्रिक प्र्याक्टिस पनि यसरी गर्नुपर्छ भनेर उहाँले सिकाएर जानुभएको थियो नि होइन। अब तन्त्रलाई चाहिँ नि मिसयुज गर्यो भने अनि त्यो अलिक वर्ल्डली सांसारिक चाहिँ नि हुन जान्छ कि, जस्तै तन्त्र मन्त्र गर्ने होइन, यो अर्कै छ त्यहाँ। त्यही भएर उहाँले बोधिपथ प्रदीप भन्ने यहाँ नै बसेर दुईवटा किताब लेख्नुभयो उहाँले। यहाँको राजालाई चाहिँ नि अब भिक्षु बनाइदिनु भयो होइन। उहाँले भनिन्छ कि अब पुरै एउटा हात्तीमा किताबहरू लादेर यहाँ ल्याएको थियो अरे कि होइन। यहाँको उहाँ त्यो राजाको छोरालाई चाहिँ यहाँ भिक्षु बनाएको थियो, अनि त्यो विहार निर्माण भएको थियो होइन। त्यो विहारको नामै हेर्नुहोस् न, विक्रमशील महाविहार भनेको उहाँकै नामबाट त पर्न गयो नि त्यो होइन। त्यसरी छ यहाँको त्यो एकदमै अमूल्य योगदानहरू छन् कि।
जस्तो अब काठमाडौँ उपत्यकामा तन्त्र अभ्यासका अब गुरुहरू भनेर शाक्य वज्राचार्य कुलबाट धेरै हुनुहुन्छ होइन उहाँहरू। सो उहाँहरूले दुइटै कुलले जसरी गर्नुहुन्छ अभ्यासहरू अथवा जे शिक्षाहरू गर्नुहुन्छ त्यो एउटै गर्नुहुन्छ कि केही फरक छ त्यसमा?
होइन, यस्तो यहाँ अब त्यो पनि एकदम राम्रो प्रश्न हो कि यहाँ हामी नेवारहरूलाई चाहिँ नि गृहस्थी बौद्ध धर्म, बौद्ध भिक्षु पनि भनिन्छ कि।
हजुर,
भिक्षु हुनलाई त चिवरधारी हुनुपर्छ नि, तर नेवार बुद्ध धर्मको केसमा त्यो चाहिँ नि अलिकति अपवाद चाहिँ छ।
गृहस्थ
किनभने यहाँ अब तिनैवटा यान चाहिँ यसमा समेटिया छ कि नेवार बुद्ध धर्ममा, श्रावकयान अनि पारमिता नयन र बज्रयान होइन। यो स्टेप बाई स्टेप नै हामी चाहिँ नि त्यो प्र्याक्टिस गर्दै उँभो लाग्नुपर्छ भनौँ न, अगाडि बढ्नुपर्छ। सुरुभन्दा सबैभन्दा पहिले चाहिँ नि हामीले अब श्रावकयान अनुसार चुदाकर्म गर्छौँ कि होइन। त्यो चाहिँ नि अब 4 दिन मात्रै भए पनि हामी चुदाकर्म गर्छौँ, त्यो श्रावकयान अनुसार परम्परा अनुसार नै त्यो विनय नै फलो गर्छौँ, मूल सर्वास्तिवाद विनय त्यो फलो गर्छौँ होइन। त्यसपछि चाहिँ नि अब आदिकर्म प्रदीप अनुसार चाहिँ हामी चल्छौँ, हाम्रो लाइफस्टाइल त्यही अनुसार हुन्छ कि। अब हामी चाहिँ नि अफ ट्र्याक चाहिँ नि हामी अब नजाओस् भनेर पहिले नै होइन। अब म चाहिँ नि अब भनौँ न, मैले अब नेवार बुद्धिज्म फलो गरिरहेको छु, म चाहिँ नि अब कुनै पनि हालतमा अफ ट्र्याक चाहिँ नि अब जानुहुन्न, नजाओस् भनेर अनुपम बज्रले त्यही किताबमा लेखिदिनु भयो नि हामीलाई होइन। जस्तै अब चुडाकर्म पश्चात चाहिँ नि उसले त्यो शर्तमा मात्रै चिवर त्याग गर्नु मिल्छ जब ऊ चाहिँ नि अब महायानमा चाहिँ नि अपग्रेड हुन्छ, अपग्रेड हुन चाहन्छ भने मात्रै त्यो चिवर त्याग गर्नु मिल्छ, नत्र मिल्दैन भनेर होइन। त्यस्तै छ कि। अनि त्यही भएर अब हुन्छ म अब महायानी भनेर बोधिसत्वको चर्यामा चाहिँ म लाग्छु होइन। अब यो जिन्दगीभर चिवर अब धारण गरेर बस्न सक्दिनँ, किनकि हाम्रो त्यो अब भनौँ न बिहारको चाहिँ नि त्यो इन्भाइरोमेन्ट पनि छैन नि, त्यो लाइफ लङ चाहिँ नि भिक्षु भएर बस्ने त्यो ठाउँ छैन त्यहाँ होइन।
वातावरण पनि छैन होइन। हजुर।
त्यही भएर म बरु बोधिसत्व भएर म सबै प्राणीहरूको हित गर्न चाहन्छु। त्यो बोधिसत्व हुनलाई त अब गृहस्थी पनि भए पनि खासै फरक परेन नि होइन। गृहस्थी भएर म चाहिँ त्यो गर्न चाहन्छु। न अब गुरुजुहरूले चाहिँ नि अब ल हुन्छ महायानमा चाहिँ नि एकदमै यो ठुलो बोधिसत्व भएर लाग्नुपर्छ, अब त्यो शर्तमा चाहिँ चीवर त्याग गर्ने म अनुमति दिन्छु भनेर त्यस्तो कुराहरू हुन्छन् कि। अनि त्यसपछि चाहिँ बिस्तारै बिस्तारै अब एकदमै इन्ट्रेस्टिङ छ कि बिस्तारै अब विवाह बन्धनमा चाहिँ बाँड्छौँ हामी। अब हाम्रो बज्रयान लाइफ पनि सुरु हुन्छ। भलै यसमा पनि अब यसमा अब भनौँ न प्र्याक्टिस, दर्शन, फिलोसफिकल त्यो पनि यसमा समेट्या भए त एकदमै कलरफुल हुन्थ्यो, एकदम पर्फेक्ट हुन्थ्यो कि है। अलिकति यहाँ कमजोरी चाहिँ त्यसरी अलिकति देखा पर्नु गयो भनेपछि यो यहाँ अनि यहाँका पहिला गुरुजुहरू एकदम सिद्ध नै हुनुहुन्थ्यो, मैले भनिहालेँ होइन। उहाँहरू अब तर यहाँ एउटा कमजोरी के हुन गयो भन्दाखेरि तिब्बतमा र यहाँको कम्पेयर गर्दाखेरि तिब्बतमा चाहिँ संस्कृत ल्याङ्ग्वेजलाई होइन इन्डियाबाट नालन्दा विक्रमशीलबाट लगिएका टेक्स्टहरूलाई धमाधम अनुवाद चाहिँ नि त्यहाँका लोचावाहरूले होइन गरे भनौँ न। त्यसले गर्दाखेरि धेरै नै लिटरेचरहरू छन्, डिफिकल्ट डिफिकल्ट कठिन कठिन बज्रयान अभ्यासको पनि कमेन्ट्रीहरू छन् कि, त्यो हेरेर मजाले प्र्याक्टिस गर्न सक्छौँ। तर नेपालमा भएन अब, किनकि नेपालमा सुरुदेखि नै संस्कृत ल्याङ्ग्वेज नै चल्थ्यो कि, अनुवाद गर्ने आवश्यकतै थिएन होइन। त्यही भएर अनुवाद चाहिँ भएन, जस्ताको तस्तै रह्यो। अनि यहाँ कमेन्ट्री लेख्ने पनि त्यो हराउँदै जान थाल्यो कि। कमेन्ट्री नभएपछि त अब त्यो ठुल्ठुलो बज्रयान अभ्यास चाहिँ कसरी गर्ने त?
पछि संस्कृत भाषा
त्यो खालि ओरल ट्रेडिसन मात्रै भयो होइन। ओरल ट्रेडिसन हुनलाई पनि गुरुजु जीवितै हुनु पऱ्यो नि होइन। अनि गुरुजु चाहिँ बितेर गइसकेपछि
फेरि ओरल त अब बहुतै ट्रान्सफर हुन्छ भन्ने पनि सकिँदैन नि त होइन, लेखे जस्तो।
हजुर हो, यहाँ चाहिँ यो कर्ण परम्परा भन्ने नै हराएर गयो। अब कर्ण परम्परा भनेको विस्पर लिने कि एउटा गुरुले अर्को शिष्य, एउटा मात्रै शिष्यलाई कानमा भन्नुपर्ने उपदेश यो छैन नि होइन।
हजुर।
तर पहिला पहिला यस्तो सिचुएसन थिएन कि, अहिले आएर चाहिँ नि यो नेवार बुद्धिज्मको चाहिँ नि अब हामीले यस्तो हो त्यस्तो हो भन्न मिल्दैन, त्यो हिस्ट्री पनि खोतल्नुपर्छ कि हिस्ट्रीमा कस्तो थियो नेवार बुद्धिज्म, अहिले आएर के भयो। अहिले पनि रिचुअली चाहिँ नि राम्रै भइरहेछ। म त अहिले त्यो पुनर्जागरण पनि भइरहेछ भन्छु म। अहिले गुरुजुहरू एकदमै गुरुजुहरूले अब युनिभर्सिटी चाहिँ नि अब बनिसक्यो होइन, उहाँहरूले धमाधम सिक्दै गइरहनु भएको छ कि
अहिले अब सिक्नुपर्छ भन्ने छ भयो। हजुर। अहिले त्यसलाई चाहिँ अब रिटर्न फर्ममा पनि लान सुरु भयो होइन।
अहिले त्यो जजमानहरूलाई पनि प्रवचन गर्न सक्ने महायानको बारेमा अहिले धेरै आउनु भएको छ अहिले।
हजुर हजुर। जस्तो अब हामी कहाँ अब काठमाडौँ उपत्यकामा धेरै अब जस्तै एउटा दाफा खला भन्ने दाफाहरू थियो नि होइन पहिला, त्यो दाफामा जति कुरा त्यो भजनको रूपमा गाइन्थ्यो त्यो धेरै त ताराहरूको, अवलोकितेश्वरहरूकै, बुद्धहरूकै स्तुति हुन्थ्यो नि होइन।
हजुर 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 हजुर
यो कुराहरू पनि हराउँदै गइरहेछ नि होइन।
हो,
यिनी यहाँ यसमा गाइने कुराहरू पनि सम्भवतः वज्रयानकै स्तुतिहरू थियो होला होइन यसमा।
बज्रयानकै हो। जस्तै यहाँ चर्या गीतहरू छन् है, चर्या गीत त युनिक टु नेपाल मात्रै हो चर्या डान्सहरू छ नि होइन, त्यसमा अब पहिला यो बङ्गालबाट होइन सुरु भएर होइन, अनि यो नेपालमा चाहिँ नि आएर यो चर्या गीत, चर्या नृत्य हो कि।
हजुर हजुर सरी हजुर। हजुर, ओ।
अब चर्या गीतको कै आधारमा चर्या नृत्य गरिन्छ कि त्यसमा अब विभिन्न यो अब तान्त्रिक अनुत्तर योग तन्त्रका देवताहरूको पनि मुद्रा चाहिँ नि अब एनाक्ट गर्नुपर्छ कि होइन। त्यस्तो त युनिकै हो नि यो त होइन। तर बस त्यति हो कि अब चर्या गीतको रूपमा रह्यो होइन, त्यसमा अब दोहा नै हुन चाहिँ सकेन भन्छु कि म। तर त्यो अब थप्दै जाने हो नि हामीले होइन। अहिले हामी के के को लागि बसिरहेको छौँ त, त्यही त हो होइन।
हो नि। जस्तो अहिले अब यो पछिल्लो समयमा चाहिँ हेर्ने हो भने हामीले वज्रयानको अभ्यास काठमाडौँमा कसरी हुँदैछ?
अब एउटा म बिचैमा काटेँ है।
ए प्लिज।
अब दाफाहरू भयो होइन, त्यो अब जस्तै ज्ञानमाला भजन जस्तै नेपालमा पनि त्यस्तै थियो नि, त्यो वज्रयानका त्यो यस्तो दोहाहरू किसी एउटा एक त त्यो त अलि गुह्य भएर आगमहरू छ नि, श्राइनमा चाहिँ नि त्यो गुरुजुहरूले चाहिँ नि त्यहाँ एउटा भनौँ न गर्ने त्यो रिचुअल हो कि त्यो पब्लिकली चाहिँ नि देखाइँदैन होइन।
हजुर हजुर हजुर
त्यहाँ विशेष ठुल्ठुलो पूजाहरू हुँदाखेरि त्यसरी त्यो चर्या नृत्यहरू गरिन्छ अनि चर्या गीत गाइन्छ, त्यसको लागि विभिन्न रिचुअल इन्स्ट्रुमेन्ट पनि चाहिन्छ होइन, डमरू चाहिन्छ, त्यो पब्लिकली चाहिँ देखाइँदैन।
हजुर
तर ज्ञानमाला त अब जहाँ पनि होइन त्यो भयो नि,
गाएर देखाउन सक्यो। त्यो अलिक सजिलो गरी टोल टोलमा बसेर गाउन पनि मिल्यो, जसले पनि सुन्न मिल्यो त्यसमा होइन।
टोल टोलमा बसेर त्यो हो। त्यही भएर हामीले अब एकदमै मान्छेहरू भन्छन् नि निराशै हुनुपर्ने अवस्था चाहिँ छैन कि। नेवार बुद्धिज्म पनि अब अहिले प्रगति गरिरहेछ अहिले।
छ। जस्तो अब जसरी अरू महायानको अरू कुराहरू जसरी थेरावादका कुराहरू फैलिरहेको छ नि, त्यसै गरी अब काठमाडौँमा भइरहेको बज्रयान अभ्यास चाहिँ खासमा समाजमा समुदायमा चाहिँ कुन रूपमा गइरहेको छ? त्यो घट्दो क्रममा हो कि अथवा त्यो लिनुपर्छ बुझ्नुपर्छ भन्ने कुरा बढिरहेको हो कि?
अहिले म होइन म त घट्दो क्रममा भन्दै भन्दिनँ होइन। अहिले मैले भनेँ नि त्यो प्रगति चाहिँ भइरहेछ कि यहाँ अहिले यो मैले विशेष नामै लिइरहनु पर्दैन, धेरै त्यस्ता समूहहरूबाट चाहिँ नि होइन यो अहिले एउटा जनजागरण जस्तै होइन बज्रयान बुद्ध धर्म, त्यो पनि मौलिक नेवार बुद्धिज्म, नेपालको चाहिँ मौलिक बज्रयान बुद्ध धर्मको बारेमा विभिन्न उपासक उपासिकाहरूलाई चाहिँ नि होइन त्यो अब भनौँ न अवगत गराउने होइन, प्र्याक्टिस गराउने त्यस्तो काम फेरि त्यो सुरु भएको छ कि होइन।
हजुर, बढेरै गइरहेछ होइन। हजुर,
त्यही भएर यसलाई ल अब विदेशीहरूले भने जस्तै 50 वर्ष पछाडि चाहिँ नि यो नेवार बुद्धिज्म भन्ने त्यो शब्दमा मात्रै बाँकी रहन्छ, डिक्सनरीमा मात्रै होला सायद है।
भनेको थियो पहिला पहिला।
अनि त्यो एकादेशमा त्यो चाहिँ हुँदैन, पक्कै पनि हुन्न कि, हुँदै हुन्न त्यो।
हुँदैन, किन यसप्रतिको चासोहरू त बढ्दै जान्छ।
अहिले त्यो अहिले अलिकति यो सिनै अर्कै छ भनौँ न। म त एकदमै खुसी पनि छु, म आशावादी छु।
जस्तो अब यो यसरी मैले अब सोध्न भन्न त मिल्दैन होइन, जसरी अहिले चाहिँ अब जो जन्मसिद्ध बुद्धिस्ट भनेर जो भनिन्छ नि, त्यो बाहेक पनि अरू समुदायका मान्छेहरू जसलाई जन्मसिद्ध बुद्धिस्ट होइन भनेर भनिन्थ्यो नि, उनीहरू एकदमै अब अहिले त्यो लिने ज्ञान लिन चाहने, गुरुहरूसँग बस्ने, अभिषेक लिने, त्यहीँ त्यो अभ्यासमा रमाउने अहिले भइरहेको छ नि।
हजुर हो हो
यस्तो कुराहरू चाहिँ नेवार बुद्धिज्ममा चाहिँ आइराखेको छ कि छैन?
होइन, अब भनौँ न अहिले नै अब केही वर्षको भनौँ अब 20-30 वर्ष अगाडि चाहिँ एकदमै यो क्लोज रिलिजियस ट्रेडिसन हो कि, क्लोज भन्दाखेरि अरू अरू भनौँ न जातकाहरूलाई चाहिँ नि हुनै नदिने टाइपको चाहिँ नि रिलिजन थियो।
हजुर हजुर।
तर त्यो पनि अब बिस्तारै बिस्तारै प्रगति भएर जाला पछि होइन, प्रगति भएर जाला होइन।
जस्तो तिब्बतन बुद्धिज्मले त यस्तो वाइडर एक्सेप्ट गरेको छ नि त होइन, त्यहाँ जो आओस् त्यहाँ कोही कसैले रोकटोक छैन।
अब यहाँका अब मेन आशावादी कुरा के हो भन्दाखेरि यहाँका गुरुजुहरू धमाधम अहिले प्रगतिशील हुँदै गइरहनु भएको छ कि, त्यो ठुलो प्लस पोइन्ट हो होइन।
हजुर
अहिले नहोला सायद होइन, किनकि त्यो ट्रेडिसन भनेको पहिलादेखि त्यस्तै किसिमले अब फलो गर्दै आएका मान्छेहरूले तुरुन्तै त्यो हठात त्यो परिवर्तन गरिहाल्न अलिक गाह्रो हुन्छ कि।
हजुर,
तर बिस्तारै बिस्तारै त्यो लिबरालिटी मनमा आइसकेपछि, मन उदार भइसकेपछि त त्यो त अब त्यो बिस्तारै बिस्तारै पछि पछि चाहिँ पक्कै पनि यो डेभलपमेन्ट होला जस्तो लाग्छ कि मलाई।
त्यो साधना त जसले पनि गर्न सक्ने हो भन्ने हो होइन।
म आशावादी नै छु यसमा। अहिले हो अलिकति चाहिँ नि अलि क्लोज रिलिजियस ग्रुपको रूपमा चाहिँ छ, तर पहिलाभन्दा पनि अलि यो ओपन चाहिँ भइसकेको छ।
अलि त्यो अलि रिजिड जस्तो होइन भइसक्यो।
भइसकेको छ।
किनभने अब हामीले चर्या नृत्य नै बाहिर देख्न पाउँदैन थियौँ, आजभोलि कार्यक्रमहरूमा देख्न पाउँछौँ होइन।
हो त्यो होइन, त्यो त अर्कै कुरा हो।
हजुर,
अब उहाँहरूले पनि अब जुन यसलाई यो कमर्सियलाइज चाहिँ गर्नु नहुने थियो, तर भयो अब के गर्ने होइन। अब त्यो गुरुहरूलाई सबैले सोध्नुभयो भने होइन यो चाहिँ नि कमर्सियलाइज हुँदैन भनेर भन्नुहुन्छ उनीहरूले।
ठिक भएन भन्नुहुन्छ उहाँहरूले। जस्तो हामी के अब पुरानो इतिहासमै फर्क्यो भने, प्राचीन कालमै फर्क्यो भने चाहिँ तन्त्र अभ्यासको लागि चाहिँ त्यति बेला अब काशीदेखि लिएर तिब्बत यता काठमाडौँ हुँदाखेरि उपत्यका, काठमाडौँ उपत्यका चाहिँ झन् माथिल्लो स्थानमा रहेछ नि त्यो बेला।
हजुर हो।
तर त्यो किसिमको ज्ञान, त्यो नलेजहरू चाहिँ अहिले चाहिँ कस्तो हो, अहिले के छ त्यसको अवस्था चाहिँ?
अब म मेरो भनाइ होइन है, गुरुजीकै भनाइ हो।
हजुर
म गुरुजीको भनाइले नै कोट गरिरहेको छु होइन, किनकि यहाँ पर्सनल भ्यू पोइन्ट भन्दा पनि होइन हामीले रेफरेन्स लिनुपर्ने हुन्छ कि यस्ता कुराहरू गर्दाखेरि होइन, किनकि यो अथेन्टिसिटीको कुरा आउँछ नि।
हजुर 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 हजुर।
अब उहाँ गुरुजीहरूले नै भन्नुभएको छ, अहिले पनि नभएका होइनन्। अब भनौँ न 10 वर्ष अगाडि पनि त्यस्ता, तर औँलामा गर्न सकिने टाइपको मात्रै हो कि होइन। तर यो बज्रयान अभ्यासमा चाहिँ नि एउटा मिसिङ पोइन्ट भनेको यो ngondro भनिन्छ, प्रभागत चर्या चाहिँ नि यहाँ पहिला थियो होला, अब यो फेरि रिइन्ट्रोड्युस गर्नुपर्छ नेवार बुद्धिज्ममा होइन। तर यहाँ यो सिद्धहरू मैले भनिहालेँ नि, अब अहिले चाहिँ नि कम चाहिँ नि भएको छ अहिले होइन, पहिला जस्तो चाहिँ नि अवस्था चाहिँ नि रहेन अब होइन। त्यहाँ सिद्धहरू अब गुरुले नै भन्नुहुन्छ अलि यो औँलामा गर्न सकिने टाइपकाहरू मात्रै बाँकी भयो भनौँ न। तैपनि अब हामीले देखाएको छैनौँ होइन, को होला नि अब कुन, किन सिद्धहरूले म सिद्ध हुँ होइन भनेर त्यसरी डिक्लेयर गरेर आउने होइन, त्यो होला नि अब होइन, त्यति भन्न सक्छु म।
देखाउने कुरा पनि भएन नि त यो त भनेको छ। अब हामी अन्त्यतिर पनि आइसक्यौँ सर।
हजुर।
जस्तो अब काठमाडौँ उपत्यकाको बज्रयानलाई चाहिँ जीवन्त बनाइराख्नलाई चाहिँ यहाँका विहारहरू, बहिलहरू होइन, स्तूपहरूले चाहिँ कस्तो भूमिका खेलिरहेछन्?
हो, अब चाहिँ नि यो एकदमै यो टाइमले अब गर्नै पर्ने अवस्था देखियो कि होइन। अब पनि हामी अब यसलाई नजरअन्दाज गरेर यो अलि ढिलासुस्ती चाहिँ यहाँ धेरै भइरह्यो भने त्यो चाहिँ नि अलिक खतराको घन्टी चाहिँ बज्न थालिसक्यो भनौँ न होइन।
भनेको यी बहिलहरू विहारहरू चाहिँ नहुने हो भने, संरक्षण भएन भने चाहिँ हजुर।
किनकि त्यो संरक्षण भएन भने होइन, अहिले त्यहाँ त्यो शिक्षाहरू चाहिँ भएन भने के हुनसक्छ भन्दाखेरि त्यो अर्कै रिलिजन भनौँ न अथवा बुद्धिज्मकै भए पनि होइन, अब धेरै ट्रेडिसनहरू छन् नि, अरू आएर त्यहाँ क्याप्चर गर्न सक्ने सम्भावना चाहिँ देखिन्छ कि।
हजुर। हजुर।
त्यो क्याप्चर गर्दाखेरि उहाँहरूलाई पनि दोष दिनु मिल्दैन, हामीले नै अब संरक्षण गर्न सकेनौँ।
छोडिरहेको हो होइन।
त्यही भएर त्यही भनेर हामीले चाहिँ नि नेवार बौद्ध शिक्षा भन्ने एउटा त्यो क्लास चाहिँ सञ्चालन गरेका छौँ कि बिहार बिहारमा।
हजुर।
त्यो सञ्चालन भएर चाहिँ म भर्खर त्यहीँबाट आइरहेको छु, म आएको थिएँ त्यहाँ एउटा विद्यार्थीहरूले नै प्रज्ञापारमिता सूत्र वाचन गराउने भनेर गुरुजीहरूलाई राखेर, अब प्रज्ञापारमिता सूत्र नत्र पहिला वाचन मात्रै हुन्थ्यो कि, अब त्यसको अर्थ पनि अब बताउने कार्यक्रम हामीले बनायौँ कि त्यो सायद चाहिँ नि पहिला त्यस्तो कहिल्यै भएको थिएन कि, भनेपछि अहिले त्यस्तो कार्यक्रम पनि भइरहेछ कि अहिले। त्यो हिसाबले चाहिँ नि अहिले त्यो पनि एउटा संरक्षणकै कुरा हो नि।
भनेको रिफर्मेसनको, रेनेसेन्सको कुरा एकदम भइरहेछ होइन।
मेरो त्यही त म त एकदमै आशावादी छु, अब पछि त्यो रिफर्म हुँदै जाला कि होइन। नेवार बुद्धिज्म चाहिँ पहिला जस्तो ल यो विदेशीहरूले भने जस्तै यो 25 वर्षपछि त एकादेशको कथा मात्रै हुन्छ, त्यो चाहिँ नि हुनेवाला चाहिँ छैन।
ठ्याक्कै उल्टो भयो उनीहरूको अनुमान भन्दा होइन।
हो
सो अब अन्त्यमा सर, जस्तो यहाँले अघि एउटा कुन ग्रन्थ उल्लेख गर्नुभएको थियो, त्यसमा चाहिँ हाम्रा यहाँ जति पनि शक्तिपीठहरू छन्, जति पनि विहारहरू, जति पनि प्राचीन मन्दिरहरू बनाएका छन्, जति पनि ती कुराहरू चाहिँ एकदमै त्यो अहिले एउटा सफ्टवेयर डेभलपरले अथवा वेब डेभलपरले चाहिँ कोडिङ गरेर बनाएको हो जसरी भन्ने जस्तै गरी भनेको छ भने चाहिँ नि, यो कुरा के हो, अलिकति यसलाई व्याख्या गर्नु न सर।
होइन, मैले अघि मेन्सन गरेको टेक्स्ट चाहिँ नि समृद्धि तन्त्र भन्ने कि, समृद्धि तन्त्रमा चाहिँ नि अब यो बज्रयान बुद्ध धर्मको मुख्य थलो यही हो भने त त्यसै थाहा भयो, किन मण्डलै हो यो त होइन।
हजुर हजुर।
मण्डल यो फिजिकली पनि मण्डलै हो एक किसिमले। तपाईँले यो अब प्लेनबाट तल हेरेर हेर्दाखेरि त त्यो देखिन्छ कि एउटा सर्कल मात्रै हुँदैन कि, बिचमा स्वयम्भू छ होइन, स्वयम्भू चाहिँ नि सेन्ट्रल पोइन्ट भयो, अनि वरिपरि चाहिँ नि पीठहरू हुन्छन्, मण्डलमा जे जे देवदेवताहरू हुन्छन् होइन।
हजुर देखिन्छ। हजुर। जे जे हजुर आवश्यक हुन्छ। हजुर।
त्यो खालि फिजिकली मात्रै भने होइन कि यो समृद्ध तन्त्रमा चाहिँ नि अब त्यो सबै त्यो रेखाङ्कन गरेको छ कि म्यापिङ चाहिँ भएको छ त्यहाँ, स्पिरिचुअल म्यापिङ भन्न सक्छौँ हामीले होइन। त्यो आधारमा मान्छेहरूले नेपाल मण्डल भन्छन् होइन, त्यसको स्रोत चाहिँ के हो भन्ने कुरा खोतल्दैनन् कि।
मतलब के भएर चाहिँ नेपाल मण्डल भनिएको भन्ने पनि धेरैलाई थाहा छैन नि त होइन।
हो त्यसमा हो, त्यसलाई थाहा छैन होइन। त्यही भएर यहाँ अहिले रेखाङ्कन गर्दाखेरि पछि अहिले आएर चाहिँ यो पोलिटिकल इस्यु भएको छ होइन, नेपाल मण्डल कहाँसम्म छ होइन, कुन कुन जिल्लालाई मात्रै अब नेपाल मण्डलमा समेट्ने भन्ने कुरा चाहिँ नि समृद्ध तन्त्र हेऱ्यो भने मलाई मेरो विचारमा त्यो चाहिँ नि त्यो अनुसारले
तर त्यो अनुसार चाहिँ यो ठ्याक्कै तिनवटा अहिले जुन छ नि उपत्यका, यो मात्रै हो नेपाल मण्डल त्यो अनुसार ग्रन्थ अनुसार।
काठमाडौँ भ्याली। अब त्यस्तो भयो पहिलाको म थकेर चाहिँ नि भन्दिनँ है, मुख्य चाहिँ यही हो होइन।
हजुर हजुर
तर अब पछि हेर्नु न, अब पहिला भनिन्छ नि होइन, यहाँ उता तानसेनमा कहाँ कहाँ पनि अब शाक्यहरू चाहिँ नि त्यहाँ बसिरहनु भएको छ, उहाँहरूको मुख्य थलो चाहिँ यही हो।
हजुर। छ नि छ।
पछि माइग्रेट गरेर मात्रै त्यहाँ बस्नु गयो, किनकि 18वटा बिहार त यहाँ काठमाडौँभित्रकै 18वटा बिहारमा उहाँहरू बिलोङ गर्नुहुन्छ नि होइन। पछि अब विभिन्न कारणले गर्दाखेरि माइग्रेट भएर गयो, त्यो एउटा कुरा भयो। अर्को पहिला विद्युतले त्यहाँ उता कपिलवस्तु एट्याक गर्नुभयो नि होइन, गर्यो नि होइन, एट्याक गरेर धेरै शाक्यहरूलाई चाहिँ त्यहाँ एकै च्यान बनाइदियो होइन। त्यसपछि त्यहाँ त्यो ज्यान जोगाएर भाग्नेहरू पनि थिए कि, कहीँ कहीँ तानसेनमा गयो होला, कहीँ पाल्पामा, त्यसरी त्यो पनि छरेर डायस्पोरा त्यसरी बन्यो भन्नु खोजेँ कि।
हजुर।
त्यही भएर नेपाल मण्डल चाहिँ अब विशुद्ध रूपमा त्यही ग्रन्थको आधारमा पनि बनायो कि यो जुन काठमाडौँ भ्याली छ नि होइन, त्यसको चाहिँ नि त्यो।
हुन्छ मिलन सर, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, अब मैले पनि अब आफूले जानेको अब रेफरिङ गरेर भन्दैछु म होइन, त्यो केही कुरा चाहिँ यहाँ सेयर गर्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद यहाँ।
हजुर हजुर। हस्।
दर्शकवृन्द, आज हामीले एनबी टकमा नेपाल मण्डलभित्रको चाहिँ बौद्ध अभ्यास, त्यसमा पनि अझ बज्रयान बौद्ध अभ्यासको बारेमा कुराकानी गऱ्यौँ। आज हामीसँग चाहिँ हुनुहुन्थ्यो मिलन शाक्य। उहाँ चाहिँ अनुवादकको रूपमा पनि हुनुहुन्छ, बौद्ध अभ्यास आफै पनि गर्नुहुन्छ र नागार्जुन इन्स्टिच्युट अफ बुद्धिस्ट स्टडीको निर्देशक पनि हुनुहुन्छ। यो मार्फत चाहिँ उहाँले बौद्ध दर्शन, धर्मको बारेमा अभ्यास गर्ने, साधना गर्ने र अनुसन्धानहरू गर्ने क्रममा चाहिँ उहाँले आफूले जानेका बुझेका कुराहरू चाहिँ आज काठमाडौँ उपत्यकाको विशेष गरी बौद्ध अभ्यासमा पनि बज्रयान बौद्ध अभ्यासको चाहिँ कस्तो अवस्था छ अहिले, कति अगाडिदेखि यो अभ्यासहरू हुन्थे, के के थिए भन्ने कुरामा चाहिँ आज हामीले निकै लामोसँग र राम्रोसँग छलफल गऱ्यौँ। र पक्कै पनि आजको कुराकानीले यहाँहरूलाई चाहिँ काठमाडौँभित्र भइरहेको नेवार बुद्धिज्म भनेर चिनिने बज्रयानको बारेमा पनि केही जानकारी भयो होला। र यस्तै यस्तै कुराकानी र छलफलका लागि तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।